वाट्सअप गाइज, आज मिति 2082 माघको 1 गते माघे सङ्क्रान्तिको अवसर पारी दिनेश सर र म यहाँ दाइ हुनुहुन्छ, दुईजना
हामी गुल्मीको लागि 2082 सालको माघ 1 गते माघे सङ्क्रान्ति तपाईँहरू सम्पूर्णमा माघे सङ्क्रान्तिको शुभकामना दिन चाहन्छौँ।
गुल्मी जिल्लाको होइन।
बाँकी यात्रामा हामीले अपडेट गर्ने नै छौँ।
यात्रामा भन्दै जाउँला। ल यहाँबाट अब हामी लागियो। दाइ तपाईँ के छ भन्न?
ठिकै छ सर, राम्रोसँग शुभयात्रा हुँदै होला।
ल ल ल।
माघे सङ्क्रान्ति मनाइबस्छ ल। होइन?
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी चाल। ल अहिले हामी सुपा देउराली माताको मन्दिरमा आएका छौँ। हामीले बाहिरबाट दर्शन गरेका छौँ सुपा मातालाई। दिनेश सर अगाडि बढ्नेछ। यता सन्धिखर्क जाने हो, यता शिवगङ्गा मन्दिर ठ्याक्कै दोसाँधमा रहेको छ। ल अब हाम्रो यात्रा अगाडि बढ्यो।
बजार प्रवेश गरेका छौँ। एकदम रमाइलो छ मौसम, घाम लागेको अवस्था छ। अब यहाँ शान्ति बगैँचा आउँछ। हेर्दै खानु खानुभयो।
के खान जाने कि? मिठो तातो। हामी अहिले चुत्राबेसी, पुरानो बजार चुत्राबेसीमा छौँ।
बसन्त सर
हाम्रो सन्धिखर्क शाखाको होनहार व्यक्तित्व हाम्रो बसन्त कार्की सरसँग भेट भएको छ। हामी सँगै अर्घा दर्शनको लागि हामी जाँदैछौँ।
ल
let's move साथी हो,
टोली अगाडि बढो।
टोली अगाडि बढ्यो ल।
र हामीलाई चाहिँ नि राम्रो तरिकाले पढाउने, खेल्न ओर्न पनि नदिने, अब त्यस्ता किसिमले चाहिँ पढाउनु भएको हो। हामी सानोमा तपाईँको हजुरबासित पढेका हौँ।
हजुर रविलाल हजुरबाले।
उहाँ अब पढाउन छोडेपछि अब डुमरातिर जानुभयो।
हजुर
घर आएको बेलामा त्यहाँबाट यताबाट जानुभयो, बिरामी हुनुभयो। हुँदा हुँदै उहाँ यो तपाईँको यो के अरे के गाउँ अरे कटौजे नै, यो रेसुङ्गा परिवार गाउँ के अरे त्यो के गौँडाकोट,
कटौजे
गौडाकोट
गौडाकोट।
गौँडाकोट त्यसमा अलिक पर लुम्छा भन्ने ठाउँमा गएर उहाँ चाहिँ देहान्त भयो। उहाँको बहुत दुःख लाग्यो।
ए
उहाँ गइसकेपछि हो त्यो त।
यहीँबाट उपचार गर्दा लाँदाखेरि यता गइयो होला होइन,
त्यहाँबाट उहाँ लग्यो उपचार गर्न भनेर।
यहाँ पर्दाखेरि चाहिँ यता उपचार
ए अनि यहाँ कहाँबाट खस्न गएको होइन बुवा?
पाल्पा जाने बाटो त्यही भयो।
हजुरबा त रुखबाट है कहाँबाट भिरबाट खसेको भन्ने हजुरबा के?
हजुरबा हो तपाईँका हजुरबाका बाका बा, हजुरबाका बा,
ए हजुरबाको बा बित्नु त्यसरी।
बा अन्युका रुखबाट पल्टेर मर्नुभएको हो। त्यस्तो हो। उहाँ चाहिँ नि अब उपचार गराउन अब पाल्पा जानु भनेर हिँड्नुभयो।
हजुर।
जाँदा जाँदै त्यो लुङ्सा भन्ने ठाउँमा एउटा वैद्य थियो अरे, त्यहाँ गएर उपचार गराउन गर्दा गर्दै उहाँको देहान्त त्यहीँ भयो।
अनि बुवाको नाम बुवा?
मेरो नाम ऋषिराम खनाल, म बस्ने पहिले मेरो माझाचोर नयाँमा पर्छ।
हजुर नयाँ हजुर।
हाल म अहिले यही मैदान भन्ने जुम्लादी मैदान भन्ने एउटै वडा तल र माथि जुम्लादी हो।
ए यो ठाउँ जुम्लादी हो? ए जुम्लादी पनि हुनुहुन्छ त्यहाँ डुम्रा?
डुम्रा सबै यहीँबाट।
भेषराज बुवा अस्ति बित्नुभयो क्यारे?
भेषराज त मेरो साडु, दुई बहिनी, एक बहिनी मैले बिहा गरेको छु, एक बहिनी उहाँ हुनुहुन्छ।
साडु। ए हजुर। ए
भेषराज गोपाल यिनी सबै यहीँबाट गएका।
ठुलिया ठुलिया भन्छौँ के अरे हामीले।
ठुलियाकी बहिनी यहाँ छन्।
क्लियर पारिदिनुहुन्छ।
सुन्तला त लगभग भ्याइयो होला नि बुवा, अलिक त ढिलो आइयो कि?
यहाँ सुन्तला अलिअलि छन् होला, छोराछोरी होला।
उहाँहरूको तपाईँहरूको को को हुनुहुन्छ सर यता? कोही हुनुहुन्छ थाहा छ?
यता त अब
दुईवटा अब तपाईँको भेट्नु हो, केशव पनि अब दुई भाइका नातिहरू भएका
हो
छन्, छन्
हुनुहुन्छ हुन्छ, जाने हो बस्ने हो त्यहाँ सबै कहाँ बस्ने हो।
धेरै आइएको हुन्छ त्यसो।
विष्णु अङ्कलहरू पनि यतै हुन्छ कि? यो विष्णु
आजसम्म दुई पटक हो। योभन्दा अगाडि कहिले आउनुभयो? सानैमा
अस्ति सुन्तला पठाइन थियो मलाई।
ए हो र। ए बाबुले के गरिन्छ नि ए ब्याङ्कमा छु, वाणिज्यमा हो कि?
म सँगै काम गर्ने वाणिज्य ब्याङ्कमै हो, ब्याङ्कमै हो बुवा, वाणिज्य ब्याङ्कमै हो।
ए ए ल राम्रो भयो त, आफ्नो काम गर्नु।
सँगै एउटै
उहाँ हाम्रै नातिदार हुनुहुन्छ तर बाबु दाजुभाइ भइयो।
हजुर। भोलि पर्सि।
भोलि पनाखोला पनाखोला दुइटा कुकुर पनि खेलिरहेको रहेछ, स्विमिङ गरिरहेछ जस्तो छ।
यिनीहरू उताबाट खुर्पा खोला आयो, खुर्पा खोला पुल भयो, त्यो नादीको यो पुरानो यो मिल भएको घर। यता पारी चाहिँ पिपलधारा, कटौजे, बराजा समथिङ के के भन्छ। त्यसपछि हामी चाहिँ अब यहाँ एउटा पोकोमा हामीले एउटा चिज लिएर आएका छौँ। यो कालिज भन्छ यसलाई, कालिज छ। जुत्ता अलिकति त्यहाँ बाटोमा हिलो रहेछ एकदमै, त्यो अलिकति चाहिँ बाटो अप्ठ्यारो हो।
कटौजी भनेको त्यही हो सर?
कटौजे, कटौजे भनेको त्यही माथि नै हो। ल तपाईँले जहाँ देखाइरहनु भयो नि, त्यहाँ सिधै यो माथिको, त्यही भाग नै हो कटौजे।
कुन उता कि यता, यता कि कता? यो
ल केही भन्नु छ?
एकदम रमाइलो भइरहेछ आजको हाम्रो यात्रा।
नादी पना खोलाको पुलमाथि छौँ हामी। ल पहिलो
बर्दबास टोल विकास संस्था, धुरकोट गाउँपालिका, वार्ड नम्बर 3, हाडहाडेमा स्वागत गर्दछौँ भन्ने कुरा आयो है।
ल
हाडहाडे।
यसमा पौडी खेलेर असला माछा धेरै नै खाइन्थ्यो।
खाना तपाईँले है अहिले खोलो घट्यो सर।
अब सम्झना आइरहेछ। यो घटेको हिउँदमा खोलो। अब दुवाली थुनेको रहेछ, त्यहाँदेखि दुवालो थुनेर यता हाले पानी, अनि यता माछा मारे, यता थुने अनि यता माछा मार्ने, त्यस्तो हुन्छ। दुवालो थुनेर यहाँ असला माछा चाहिँ राम्रो पाउँछ यो खोलामा चाहिँ।
ए
ल त्यही नै हो है, अहिलेलाई ल राखौँ। हस् त, नमस्कार।
बोल्दै बोल्दै हिँड्छु सर।
हामी अहिले यो पारी धुरकोटदेखि अहिले हामी पिपलधारा आइपुगेको छ। अर्को सत्र प्रावि स्कुल यहाँ रहेछ। अब यहाँभन्दा अगाडि हामीले सुशील सरको
बुवाको जन्मस्थल
बुवाहरू जन्मिनु भएको उहाँहरूको आफ्नै ठाउँ कटौजे यहाँ आफन्तहरूलाई भेट्ने कार्यक्रम छ। त्यसको लागि हामी अगाडि बढ्दैछौँ।
150मा हिँड्छु सर।
ल
यो यता किन जुन नदी होइन
जुम्ला माथि हो, जुम्ला माथि यो बङ्गिम बङ्गिम
के नाम राजा अनि कता गयो?
बराजा अनि तल हो।
तल
हामी चाहिँ अहिले सानो किसान भन्ने ठाउँमा छौँ। यो सानो किसान कटौजे स्वास्थ्य चौकी,
स्वास्थ्य चौकी। यो हामी आउँदा बन्दै थियो सर, अहिले बनेर पूर्ण भएछ।
यो स्वास्थ्य चौकी चाहिँ धुरकोट 2 पिपलधारा गुल्मी। ल हेर्नुहोस्
हो, यो बन्दै थियो हामी आउँदा।
पिपलधारा स्वास्थ्य चौकी।
पिपलधारा आयुर्वेदिक औषधालय।
पहिला यहीँ थियो यो सानो किसान भन्ने।
गणेश मावि हो सर त्यो?
अनि मन्दिर भनेको तपाईँको त्यहाँ हो।
हो, त्यहाँ पुग्नु हो। देखाउनु त मन्दिर सर, त देखाउनु त जुम गर्नु।
ल
त्यहाँ गएर हिँड्ने।
त्यहाँ जानको लागि हामी यहाँबाट त्यहाँको बाटो यही नै हो होइन।
यो होइन, यताबाट हो।
अस्ति आएको पनि अस्ति आएको गणेश माविको अगाडि तलबाट एउटा चोक छ, त्यहाँबाट हामी त्यसै जान्छौँ। गणेश मावि यहाँ भयो, हामी यहाँदेखि यता जान्छौँ। हामी यो
ए ल, अब हामी कटाउँछ बाबा हेर्नु है तपाईँको।
हुन पाएँ, हुन सकेँ। मन्दिर भएको ठाउँ पारी हो।
सिधै गाडी पनि अङ्कल जान्छ कि सर यो बुझ्न, यो बाइक सिधै जुन हाम्रो बुढाहरू छ नि त्यही जान्छ कि।
हरै जान्छ। ल हामी पिपलधारा कटौजे बस्तीमा जाँदैछौँ।
क्लिक त भयो नि।
ठिक भएको छ। ल
यहाँ बुढा घरे छन्, त्यहाँ तिउरा रुखेक
अब यहाँबाट कता हो?
होइन सर, यस्तो बेलामा त हराए नि रमाइलो लाग्छ कि बुझ्न।
बुझेँ
सर, हराए पनि रमाइलो लाग्छ।
है, त्यस्तो खुसी लागिरहेछ।
जति टाइम स्पेन्ड गर्यो त्यति रमाइलो लाग्छ।
पहिला हामी यो बाटो हिँडेर, खुट्टाले हिँडेर हिँड्थ्यौँ।
यो बाटो हिँड्न तपाईँ
यो मोटर हिँड्यो नि म यहाँ पिपलधारा आउँदाखेरि यस्तो मोटर बाटो थिएन।
त्यो बेला के काम
काम त यहाँ मेरो जस्तै बुवाहरू अस्ति भेट भयो ऋषिराम बुवाहरूकोमा आउँदाखेरि हामी श्राद्धहरूमा आउँथ्यौँ होइन। सानोमा हजुरबुवाहरूसँग हामी धेरै पटक आयौँ म यहाँ। यो ठाउँ चाहिँ त्यो बेला चाहिँ हिँडेरै गइन्थ्यो, हिँडेरै आइन्थ्यो। हिँड्दाखेरि हामी चाहिँ सर्टकट बाटो पारीको गाउँ चाहिँ हाम्रो घर क्या जैथोक, यो पारीको चाहिँ नयाँ गाउँ, यो नयाँ गाउँ, पारी चाहिँ हाम्रो अगाडि।
नयाँ गाउँ होइन, नदी तल ल पिपलको रुख आयो हो, यही हो सरी, हाम्रो यही हो यहाँ।
यही नै हो।
आहा कति राम्रो भएछ यार। यहीँ त के अरे
तल ग्राफ्टिङ गर्दै हुनुहुन्छ, यही नै हो।
आइयो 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 आइयो,
ल
को आयो को आयो चाहिँ भयो होला।
चिन्नुभयो उहाँलाई तपाईँले?
उनको कता को हुनुहुन्छ त घर आमा? चिन्न चिन्दैन आमा? खैले दर्शन गर्नुहोस्, खैले नाति।
है। नाति।
अँ
कहाँको नाति हो? गइरहेको। गइरहेको नाति हो।
दिल्लीको छोरा, दिल्ली दिल्ली बुढा अरे,
ए बुढाको।
बुढा अरे दिल्ली, चिन्न?
ए बुढा र नाति।
अँ
ए छोरीको छोरो, छोरीको छोरो होइन र?
भने भने दिल्लीको छोरा दिल्ली,
दिल्ली आनाले।
चिन्न? रविलालको नाति।
बस त उसो भए
अनि बिस्तारै आउनु।
बस।
विद्या यतै छौ तिमी?
कुर्सीमा बस।
विद्या होइन र? हिजो नमस्कार नमस्कार। ल आउनु बिस्तारै आउनु।
चिन्न हजुरआमाले।
आन्टी लिनु दर्शन गर्ने सन्चै हुन्छ, ठिकै छ ठिकै छ।
सन्चै सन्चै होला बाबु। कतिखेर फर्क्यौ र धुर्को
रोड आउँदै हो, आउँदै हो।
हो र कति बेला हिँड्नु?
आएको त कति भयो त्यहाँ त 1.5 घन्टा, एक घन्टा आधी घन्टा आइन्छ त क्यारे। हिजो त्यही सर्कोमा बस्यो जैस्थोक, त्यो यता हुनुहुन्छ। आमा आउनुहोस्, सजिलै बस्नु यता घाममा
भयो यति भयो नि,
बस्नु बस्नु।
यति भयो नि।
अङ्कलहरू कता हुन्छ?
अलिअलि घाम चर्किएछ नि।
हजुर आमा चिन्न कि चिन्दैन?
अझै चिनिनँ।
चिनाइदियो नि त,
ए मधेस मधेस साइल दाईको छोरो।
मधेस साइला छोरो।
साइललाई त साइल अब।
अँ
ए यहाँबाट मधेसको पो।
सर हुन्छ मेरो।
चिन्छौ र मलाई?
यता छ त मधेसतिर होइन,
त्यति बेला बिर्स्यो कि अब धेरै पछि आइयो।
चौरासिया पूजा हो आएको।
मधेसतिर त्यता
त्यो चौरासी पूजा हो त क्यारे। के छ विद्या, सन्चै छु?
आएका पहिला
भाइ बहिनी सबै चिन्छौ तर आमाहरूलाई चिन्न अलिक गाह्रो छ।
हामी सँगै काम गर्ने साथी पारी जैसको
चिन्दैन।
आमाहरूलाई चिन्न गाह्रो, नचिना चाहिँ
चिन्दैन।
मम्मी
एकछिन नचिना
त्यही नै हो।
होइन, मम्मी त सबै मम्मीहरू।
नचिना नचिना है एकछिन।
मैले कन्फ्युज हुन्छु कि अब यहाँ धेरै नहाँसी हेर्नु बिर्सियो।
चिनाउनु
ऊ छोराले र यहाँ सरले सँगै काम गर्ने एउटै अफिसमा।
रमान्टी त उहाँ हुनु
मेरो पारी
रमान्टी
होला।
उहाँ धुरकोट सरको घर।
यहाँ ठुली, यहाँ जेठी,
पारी।
केशव
माथि माथि हाम्रो माथि ठुलो विनोदकी मम्मी।
हजुर।
ए उनलाई त चिने।
विनोदलाई त विनोद भने
ठाउँमा
विनोदलाई र ठुलो बुवालाई त चिने हन्, निश्चय चिने ह।
हाम्रो मधेसको ठुल्ठुलो
विनोद त विनोद त आइरहेको थिएँ, विनोद आइरहेको थिएँ।
ठुलो मम्मीलाई नचिने है, ठुलो त्यही त ठुली मम्मीलाई र भाइलाई चिनेकै छ।
आउजाउ धेरै पातलियो कि अब न उता आउने हजुरहरू न हामी आउने।
पातलियो नै त्यसरी फाटो।
अनि
फाटे जस्तो छ भाइ,
बुवाहरू त सन्चै छन् नि।
सन्चै छ बुवा, आमा सन्चै छ।
पातलिने आउँदैन, फाटे जस्तो छ।
हजुर चिन्न हौ, को रहेछ चिन्न हौ, को रहेछ हो यो?
कसलाई?
बस्ने बाम राख्यो भनेर म
साइला छोरोहरू चिने।
साइलाको छोरो। ए कहाँबाट आउनु रहेछ?
होइन बुढाहरूको छुट्टै छुट्टिन्छ कि होइन त्यो
कुनै कताबाट
दिल्लीको छोरो
अनुहार।
आए,
भन्दाखेरि
पानी तातो खान् कि
बाटो बिराएछन्।
मन तातो खाऊँ क्या सर।
बाटो बिराएछ।
बाटो बिरायो क्या र सिधै आयौँ। आमाले
घर त
बस भनेर त उता गएर बस्यो।
किन नखाइ सुन त मा
बुवाहरू कता हुन्छ? कलाकार बुवाहरू,
मेरो कोठामा त बस्ने पनि नै अरे।
बुवाहरू ताजा हुनुहुन्न।
केशव अङ्कल, सूर्य अङ्कल
सूर्य अङ्कल, केशव अङ्कल, ठुला
धुर्को कामहरू
हजुर आमा,
बुवा आज
धुर्को बिचमा।
धुर्कोटामा पारी जयसिंहको हो।
कता?
कन्दतिर
अन्त के कार्यक्रम? विष्णु अङ्कल चाहिँ दामका विष्णु अङ्कल
बुवा हिँड्छन्,
त्यहीँ घरै हुनुहुन्छ।
ए
माइला बुवा त हुनुहुन्छ त।
उहाँ हुन्छ।
माइला बुवालाई चिने खानु,
बाबु घरै छन् कि कहाँ छन्?
मैले कलाकार बुवालाई त चिन्ने, त्यसपछि
माइला बुवालाई त चिन्नु।
यता फर्क त नाति,
त्यति अब चिनजान भएन।
आमाले यता
हजुर आमा
बुवा घरै छन् कि कहाँ छन्?
घरै हुनुहुन्छ?
आजभोलि त ठिकै छ बुवालाई।
घरै छन्।
ठिकै छ।
के छन्?
बस्ने, टिभी हेर्ने,
पूजाले चिन्छ कर बरु फ्याट्ट रुटो त।
साइलालाई कस्तो भयो?
उसले त सबैलाई खरानी पार्छ
पूजा त आइरहेको
साइलो हिँड्छ
पूजा त कतिचोटि आइन् के अरे,
हिँड्नुहुन्छ हिँड्नुहुन्छ।
हिँड्छ, यहाँ आउन सक्दैन।
अब त गइन् विदेश।
यहाँ आउन
विदेश पुगी
लौ जापान, उहिले पूजा जापान गएको।
गाडीमा आए त आउनुहुन्छ, अलि गाह्रो हुन्छ को
गाउँतिर पूजा रमाइलो गर्थ्यो के आएर।
मलाई जाँदा देख्दा जस्तो भएको थियो के अरे।
हो।
अब पूजा आउन नै हो र गइन् जापान।
त्यही त
ठुली यहाँ कस्ती छ त?
मैले त थाहा थिएन भाइ पूजा जापानको यो नि त।
बहिनी आइरहने
ठिकै छ, ठुली आयो भने ठिकै छ।
पूजा त आइरहेको थियो, पूजा आइरहेको थियो चिन्थ्यौँ।
हल्का खुट्टाको समस्या छ, ठिकै छ।
यिनी छोराहरू त एकै फेर हो कि उहिले जमाना आएको यो,
हेर पनि बिर्सिएको
सेकेन्ड टाइम भन्नु
तर घर त चिन्यो रहेछ है।
दोस्रोचोटि हो कि यो, सिधै आयो नि यो।
हजुरआमाको घर त चिन्यो रहेछ,
आउनु
होइन यो
हजुरआमा कहाँ बस्न छ नि त।
त्यहाँ बाइक आउँदाखेरि मैले सुशील दाइ आउनु क्या
त्यो बाटो
यसले सुशील दाइ आउन कि भनेर त भने के हो, तर
भनेको।
म फेरि
तलै चोकबाट छिर्न खोज्न तल होइन होला, माथि भन्दै आइयो, यहाँबाट चोकबाट छिर्यो।
होइन यता मावि आए जस्तो फेरि आइयो।
छोरीहरू खै त?
तल खल तिनीहरूले अझ भ्याएनन्,
के गर् तोरी गरिदियो क्या?
कपडा धुन आएनन्।
ए पूजाले सबैलाई चिनिछ यहाँ होइन?
ए पूजाले त सबैलाई
हुन त कति
ए पूजा त
यिनीहरूले
आइरहेको
एक एक रहेछ,
चिन्न पर्ने हो तिमी त दुईपल्ट टाइप के अरे
म अलि झुक्किन्छु कि अब योचोटि दोस्रोचोटि हो।
बल्ल दोस्रो हो कि।
दोस्रो आउनु
उहिले जमाना उसित आउनेको क्या हो मेरो विश्व दाइसित,
चिउराखा पूजा उसित हजुरआमासित आमा मम्मीसित हो कि
त्यही त
जमादारहरूले के अरे
भगवती पनि त्यतिखेर आइ कि चिउराखा चौरासिया हो कि बाँका चौरासिया विश्व पनि आएको हो कि
त्यो 84 थियो चिउरा रुख हो, त्यो कति सालमा हो? हो 64तिर हो क्या के?
हामी मागपटा गएर सुन्तला
नाति? जमादारहरूले के अरे छन्?
ए सुन्तला त उहाँ फुलबारीया सुन्तला यिनीहरूले
बस्न ह पसल गर्न ह?
अब त सर घरे आइन्छ
फुर्सद छैन,
अह
बलेनीमा बाइक रोकिन्छ घरै बसिन्छ भन्दै गएका हुन्
पसल भए त हुन्न।
हो।
जाँदाखेरि
सबै ठिक छ आमा, तराईतिर सबै ठिक छ।
यिनीहरूलाई छोड्न त हामी कुला पोखरा पुगेका तानु कर सुन्तला बोकेर यसले त
सुन्तला बोरा
हजुर बित नगरे हालसालै
बिर्सेर हो कि
त्यस्तो भएका नाति नचिन्ने, यिनीबाट एउटै गरेर आटो खाएका मान्छे एउटा कसरी यहाँ काहीँ यहाँ कस्ती छ त?
नातिले नातिले नानी कत्रो गराएछ, अझ के को नाति हो त?
कहीँ ल्यायो भने ठिकै छ, ठिकै छ।
ठिकै छ।
बाबु हो होइन र?
मेरो
स्या स्या हुन् त
होइन
छोरी छोरी बेला बेला अलिकति
हुन्छ हुन्न होला
दाइको हो न बाबु हो नि
बिरामी हुनुहुन्छ, ठिकै छ।
दाइ पनि नानी
नानी हो,
कहिले कहिले हुन्छ।
ए दुइटैले नानी हो र?
दुइटै नानी।
दुइटै नानी हजुर।
यहीँबाट को होला र बस्ने होला, कोही चिन्ने।
ल अन्त
अस्ति दुईटी छोरी आए, हिजो एउटी आइ, आज नाति।
कटौजेका सुन्तला आयो है, सुन्तला आयो, खाने बेला आइएन,
सानो थाल्नु भएछ फेरि लिमलाई खाए
खाऊँ ल आफ्नै हुन् फेरि होइन।
हो त के आफ्नै त हो
त्यही त आफ्नै हो घर।
विष्णु अङ्कललाई फोन गरेको छु मैले,
ए आउनु अरे बस बस
पानी
उठाइदिनु थियो नै अहिले त फोन भएको छैन, फोन गरेको थिएँ मैले। हामी त्यति बेला यहीँ त बस्छौँ कि उता उस कहाँ बस्छौँ क्या?
होइन यहीँ बसी यहीँ बस्यो
बस्यो यहीँ बसेर उठेर यहीँबाट हामी
एक रात यहाँ बस्यो, एक रात त्यहाँ बस्यो कि त्यो
माथि
कता कता बस्यो,
नवीन अङ्कल, दामोदर अङ्कल पनि कता कता जानु
पहिला आउँदा दिन माथि बस्यो, पछि अर्को दिन फेरि घर थाहा नभएर माथि बस्यो तिम्रो
बाबुआका त कहीँ जान्नन्, घरै छन्,
थाहा नभएर यिनीहरू यताउति
घरै छन्
घरै छन्।
गरे।
घरै।
दाम
अनि
घर त
नवीनले लिएर जान आएको यिनीहरूलाई त
यताउता गाउँतिर त घुम्नुहुन्छ।
कान्छाले के आएको त?
नवीनले उहीँ बस्ने भएर नवीनले लान आएको हो त्यता
कान्छा बुटोल,
बुटोल छ।
बुटोल हुन्छ
कान्छो बुटोल पो छ।
हजुर।
ए
हामी तिनवटा घर त्यहीँ छौँ क्यारे, कान्छा अङ्कल बुटोल हुन्छ।
गोरखलासँग गोरख अङ्कल भन त
त्यही कान्छा भने बुट कहाँ अङ्कल।
एकै इँटा कसमा यहाँ पकाएको भात खाइयो, अहिले देख्ने भए त छैन,
हामीले त खाएन बाबु तपाईँहरूले हो।
तपाईँहरूले खाना हो र हामी त अब देख्दैनौँ।
नातिलाई पनि चिनिन्न, यस्तो भयो।
हामीले चिनि, हामीले बाटोमा भेट भएको भए पनि चिनिन्न त,
गाह्रो छ।
न यिनले चिन्थ्यो न हामीले चिन्थ्यौँ, चिन्थ्यौँ सक्ने थिएन।
विद्यालाई चिन्थ्यो, अन्टीलाई चिन्थेँ,
विद्यालाई आन्टीलाई चिन्थ्यो।
वन्दनालाई मलाई त चिन्थेँ।
चिन्थेँ अन्टीलाई त चिन्थेँ। त्यो अनुहार अरूसँग मिल्ने, अनुहार अरू अरूसँग मिली मिली जस्तो देखियो कि त्यही गर्दा कन्फ्युज भयो दिमागमा कसरी हिट गर्छ भन्ने कुरा हो।
वन्दनालाई विद्यालाई यिनीहरूले चिन्थ्यो,
छोरीहरूले लुगा घर सके छैन।
वन्दना, विद्या, विनोद,
अरू बहिनीहरूलाई त चिन्दैनौ।
गणेश गणेश दाइ कि भाइ मेरो, म 49 साल हो क्यारे,
गणेश कुन ऊ पनि 49 सालको
49 सालको
म
साउनको
के को महिना हजुर?
असोजको हो।
भनेपछि तपाईँ भाइ हुनुहुँदो रहेछ।
उसो दाइ हो छ गणेश।
दाइ साउनको 30 गते तपाईँ असोज भनेपछि।
उसो मुकुन्द पनि त दाइ हो छ, दाइजो भयो गणेश दाइ भएपछि त।
मुकुन्द दुई दाइ हो के।
त्यही त पूजाले सबै चिनिसक्यो यहाँ।
हजुर, पूजा त सबैलाई।
पूजाले नचिनेको त कोही छैन।
पूजा त यहाँ आएर उसले त ए काली क्यारी छेउ भन्दै ऊ पारिबाट चाहिँ काली क्यारी छौ भन्दै आउँछ। आउँथ्यो के र अब त हरायो
पूजाको त पूजासित नि चिन जान्छ, जुनसाथी पूजा गोविन्द दाइको।
अँ बेसरी।
ध्रुवकोट कहाँ पुग्यो भनेर म्यासेज गरेको होइन।
केशवले क्यार्छ त, केशवले क्यार्छ,
केशव अङ्कल पनि घरै बस्नुहुन्छ
कहीँ जान्नन्, घरै बस्छ।
यताउता। अब अहिले केही काम छैन। पहिला गोबर ग्यासमा गर्नुहुन्थ्यो क्यारे, अहिले रिटायर हुनुभयो।
साइलो कहाँ छ त?
हामीले यहीँ बसेर पनि चिने खाम।
त्यहाँबाट फेरि अब आफ्नो बाबालाई त तारापति बुवा, त्यहाँबाट चिरञ्जीवी बुवा त चिनेछौ।
त्यहाँबाट दिलराज बुवा, गोरख अङ्कल,
होइन, अङ्कल अङ्कललाई चिन्ने हो, साइलो माइलो भन्ने कन्फ्युज हुन्छ कि
चिरञ्जीवी बुवा को आउनुहुन्छ त? चिरञ्जीवी बुवा
चिन्ने त कान्छा।
यसले चिरञ्जीवी बुवा कान्छा भन्नु तँ।
अनि तारा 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 फेरि ऊ कान्छा,
ताराको ताराका जेठो ए
जेठा।
तारा साइलो।
त्यही घाममा घोप्दै
यो के लाग्यो यसो है?
नमस्कार नमस्कार।
अहिले आफ्नै बाबाले सोध्ने पनि तपाईँ त्यस्तो त हो क्यारे, अहिले आफ्नै बाबाले पनि त्यसरी सोध्ने हो त।
उषा कलाकार बुवा को आउनुहुन्छ त?
65 भनेर जेठा
खिमानन्द अङ्कल।
अलिक कन्फ्युजन थियो बासँग त एकदम व्यवहार भयो
माइला।
माइला
र ऊ भयो क्या, चिनजान भयो क्यारे।
नानी कुर्सीभित्र खरे रहेछ है।
यस्तो कि यिनी कुराहरू जति आउजाउ गरो जति गरो
कान्छो भएर छोडेर जान हो गर।
उता त
आएन। भोलि बाहिरबाट आएकै छैन क्या,
दाइ आउँदै आएन नि, हामी देखि आएनौँ दाइलाई,
कान्छो भएको बेसकेक छोरी नथ्यो के हो?
दाइ आएन है, आएन दाइ।
दाइलाई हामी देखि आएनौँ।
बेसकेक छोरी नथ्यो कान्छो भएर।
तिमी त चिउराखा
त्यस्तो हुनुभएको थिएन,
भ्याइयो धोएर कपडा।
पूजा
काठै हुनुहुन्थ्यो।
आऊ बस।
काठी काठी भए होइजान हो।
मम्मीसित आएर जताकतै घुम्यो गर त्यतिखेर।
आउन नि
आउन नि यहाँ।
64 65मा हो,
सक्नुहुन्न त भित्र बाहिर जान कान्छो भए सक्नुहुन्न त।
होइन होला,
सक्नुहुन्थ्यो, झन् त गर्नुहुन्थ्यो।
होइन होला, पछि हो।
पछि हो विनोद सानसानो थियो, नानी यत्रै थिए, मैया यत्रै थिए,
बिना सानो आएको ठुला भयो।
त्यही त यत्रै यत्रै थियो। कसले
64को त यही हो, 66 67मा होला, त्यति हुनुपर्छ।
64 कि त
यो पनि अहिले आउँछु भनेर गई,
कसले मैयाले सम्झन्छु।
65 67।
त्यति बेला सानो
यो पनि
विष्णु दाइ
दिमाग पनि सानो थियो, अनि त्यति बेला यो
पौडी गएर बसी।
ए मैले अलिअलि सम्झिन्छु, सुन्तलाबारीमा गएको
भनेर बुझेर अलिक बिर्सिन्छ के।
बिर्सिन्छ।
उहिलेको।
सम्झिन्छु दाइ आएर सुन्तलाबारीमा गएको।
अलिअलि मात्रै सम्झिन्छु।
हजुरआमा हुनुहुन्थ्यो, हजुरआमा हुनुहुन्थ्यो,
विनोदसित त घुमेका हुन् के यिनीहरू।
हुनुहुन्थ्यो।
बिर्सियो कि उता उता हुँदाखेरि।
ए त्यतिखेर त होस् के अरे भनेर ज्वाइँ त उनको मुख त
बुढाहरूका घर पछाडि बसेर यिनीहरूले सुन्तला टिपेर
हाम्रो ठ्याक्कै कहाँ थियो हाम्रो ऊ,
माथि।
माथि माथि गर्नुपर्छ।
हामी त त्यो पूजा गर्न तलतिर अरौतिर गइयो, त्यो सेलाउन गइयो, हजुरबाको पनि बुवा बितेको यहाँबाट भन्ने देखाइयो त्यहाँ सबै त्यो याद छ क्या।
अँ
भजन गाउँदै गाउँदै
हजुरआमा त्यहाँबाट लोटेको भने
तल अराउँथ्यो होइन तल।
म त लौरो टेकेर हिँड्छु गर,
हजुरआमा लोटेको त यहाँ हाम्रा सिधै कलधर बुवाका घर मुनि अब सिधै
लौरो टेकेर यता अलिकति हेर्छु,
आफ्नो घर मुनि त
भन्दिनँ, यसले कलधर बुवा भनेको छ, मैले त्यही भएर भनेको।
माइली हजुरआमा, अब सुशील दाईको हजुरआमा माइली, हाम्रीमा साइली,
माइली।
कहिले कहिले त माइलो पनि आउँछ, आउन छोडो
के अरे बाबुराम अङ्कल के अरे हरि अङ्कल की आमा काइली, त्यसपछि फेरि अब
महामारी सरसरी
केशव अङ्कलकी आमा कान्छी।
दामोदर अङ्कलकी आमा कान्छी,
कान्छी बडा रे जेठी
ठुली आमा कहाँ सन्तान
बुवाहरूमा त्यहाँ कान्छो कान्छो मात्र हुनुहुन्थ्यो के अरे, बुवाहरू सकियो, अब सकिनु भयो।
हामी त अरू त देखेनौँ।
बुवाहरू सकिन आमा टिन्टी
आमा टिन्टी हुनुहुन्छ अझै।
खाएन सन्तरा खाने
खानु सुन्तला,
होइन, यहाँ बुवाहरूलाई देखाउने भन्नुभएको छ,
हेर्नु सर, खानु खानु।
ए ल्याउनु बरु हामी भिडियो खिचिदिन्छौँ हजुरले
त्यही भएर मैले भिडियो खिच्दै हो।
सुन्तला खानु छोरीले खिच्छ।
हो त नि।
दुई दिन बिदा पनि थियो, अनि त्यो मौका पारेर
त्यो त बिदा भएमा त घुम्न हिँड्दा पर पर आयो यसो।
पहिला त्यहाँ सरकामा गइयो, अनि यसो दिनभरि यता बस्नु भनेर आज चाँडै उठ्यो।
रातभरि बस्नु पर यो त दिनभरि हो। आएपछि त बुवाहरूसित अङ्कलहरूसित भेट हुने होला पर है, भेट नभइकन जाने हो र।
जान पर्यो। नाति नै पलातिनी भन्न पर्यो।
स्कुल जाने छोरी भइसिन्।
आमा आमाकी त पलातिनी,
पलातिनी, तपाईँकी त पलातिनी।
नातिनी त हाम्री जुबै कर
स्कुल जाने भइसिन् छोरी।
ए जब बाबालाई पनि देख्न त्यसो भए।
नै देखि छैन। बोली त फोनमा भयो, हामी बोल्यौँ हुन्थ्यो, भगवतीसित
कति भइरहेछ
एउटी
बोल्छु भन्न र कतिखेर भगवतीले।
भनेपछि बाबा उता हिँडेपछि बल्ल यता सबैको बिहा भयो, त्यही भएर त भयो होइन।
मेरो त कान्छी आन्टीको नै पछि हो,
कति सालमा हो बाबाहरू हिँडेको?
हामी नजन्मिँदै हिँड्न
मलाई थाहै छैन।
तपाईँको बिहा कति सालमा भयो?
त्यो जमाना
मेरो त 57।
57।
अन्त भनेपछि तपाईँको झन् धेरै अगाडि।
अनि धेरै अगाडि हो रे, धेरै अगाडि हो रे।
तिमीले देखिछौ
अब म
59को त
देखिन्छ।
49 सालमा उही जन्मेको।
विनोद हो, त्यही त 59को विनोद हो।
गई थिए।
आन्टीलाई थाहा होला है कहिले।
आन्टीलाई पनि थाहा छैन, बरु पल्तिर माइली आन्टीलाई अलिअलि थाहा होला।
जमानैमा हो रे कि
हुन त माइली आन्टीलाई
हजुरआमा?
है।
पनि थाहा छैन गएको।
हजुर बाउर मधेस जानाको कहिले हो?
कहिले कहिले के थाहा, अहिले अङ्कलहरूलाई
हजुर बाउर मधेस जानाको कति
आमालाई
थाहा होला,
सालमा हो?
बिचरा, आमा बिर्सिसक्नु
आमालाई त थाहा छैन।
थाहा छैन बाबालाई
हे त्यो थाहा छैन कि तिमी उहीँ घर
बिर्सिन जमानैमा हो।
जमानामा
जन्मियौ, दाइ उहीँ घर जन्मियौ होइन
दाइ पनि जन्मियो।
जमानामा
हो त नि, कहाँ थाहा यस्तो
यहाँ बुवाहरू जन्मिन थियो, बुवाहरू यहाँ जन्मेर जानाको,
अनि 36-37 भने जस्तो लाग्यो कि मलाई, 36-37 सालतिर।
होला होला होला।
जन्मेर जानाको।
धेरै अगाडि
ए
त्यो त अब मलाई
जन्मेर गए।
ठिकै
पाँच भाइ छन्
हो कि हो,
हो नि, 36-37मा रहेछ त।
कान्छा नानी छैन,
36-37 हो कि।
भने जस्तो कि म त
यो सुपा देवालीको बाटो थिएन अरे।
नानीको नाति त होइन,
भर्खरै यत्रो जन्मिएको छु, कहाँबाट थाहा हुन्छ मलाई?
अनि
माइलाको नाति।
माइला
मेरो बिहा हुने कहाँ हो त?
नाति कान्छा नानीको माइला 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 नानीको नाति, माइला जेठाजु।
बल्ल
माइला जेठाजुको नाति
तपाईँको जेठाजु, तपाईँको त जेठाजु न।
बल्ल
आमाले बल्ल सोध्दै हुनुहुन्छ।
बल्ल
हाम्रा चाहिँ बस्नु त्यहाँ मैले
उही भयो,
ठुलो बुवाको यहाँ, ठुलो बुवाको माइला बुवाको यहाँ
के खानेकुरो बनाउँछु भने
यहाँ भयो होला,
भएको अरे, बुवाको र अङ्कलको उतै हो अरे।
होइन, अरू केही नगर हौ, खट्टे भुटो
उतै भयो।
माइला जेठाजु,
भन्न माछेलालका
माइला माइला हजुरबाले भन्न खट्टे उठ्न।
खट्टे भुटो अरू नबनाऊ, खट्टे भुटो भन्न।
त्यो त उहाँ
खट्टे उठ्न।
खट्टे भुटो
तराई गएर आएर यहाँ जग्गाको पास
त्यही
धेरै घिउ राखौली नि, फेरि चिनी राखौली नराख भन्न।
गरिदिँदाखेरि कुरा गर्न आएको,
ए
आज यहीँ बसौँ भने लुङ्सा जाने हो औषधि गर्न
भनेर जानु।
तङ्गास गएर पास गरेर त्यहाँबाट उता जानु अरे बुवा।
भन्न, लुङ्सा जाने हो माछेलालका माइ।
यता।
बुवा दर्शन
ल ल
दिनु खुट्टी, दिनु खुट्टी।
बस्नु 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 बल्ल पहिलोचोटि यो हामी त
बल्ल बुवा देखेको, बल्ल कि देख्यो छोराले।
बल्लै भेट भयो कि के भयो?
बल्ल यो
त्यति बेला पूजामा हुनुहुन्थेन हजुर? पूजा गर्दा हुनुहुन्थेन?
पूजामा कहाँ हुनुहुन्थ्यो त बुवा
नै, म पनि थिइनँ,
कहाँ हुनुहुन्थ्यो?
हुनुहुन्थ्यो र बाहिर हुनुहुन्थ्यो,
म बाहिर बाहिर बस्नु।
ए कति सालको कुरा रहेछ त पूजामा आएको हामी?
बाहिर गऱ्यो। अस्ति दाइलाई अस्ति देखेर गएर मैले
ल देखाइ।
माथि मन्दिर हाम्रो होइन त्यहाँ छ, थियो हामी गएर त्यहाँ घुमेकै हो।
मन्दिर त बनेको थियो है तिम्रो आउँदाखेरि।
अनिलले सबै घुमाएको थियो त्यति बेला।
अरू के छ त लुगाको लुगा
ठिकै छ।
फेरि हाम्रो दिपक अलिक गोरो छ, सुमन कस्तो रहेछ भने अलिक कल्सौँदो कल्सौँदो चिल्ला पोताको, यिनीहरू दुई भाइ हाम्रो गणेशभन्दा अझ राम्रो रहेछ त। हो, यिनीहरू झुसिला छन्, हाम्रो गणेश र यिनीहरू दुई भाइ ठ्याक्कै झुसिला छन्, झुसिला छन्।
हो,
होइन देखाइ अझ हाम्रो गणेश पनि झुसिलो छ कि बढी झुसिलो छ, सुमन त्यस्तो हुन्छ।
सुमन छैन हो।
सुमनका बुढाबुढी पनि हिँड्न ठिक्क परेका थिए।
दाइले म त धेरै सँगै बस्छु, दाइले त अब मलाई भन्नुहोस् त
ल त्यहाँबाट तल उ गरेर बाबु के खान्छ चिया भनौँ
चिया अहिले खाउँला, बस्नु न, गफ गर्नु
सुन्तला
है।
खाऊँ न।
खान्छु, चिया खान्छु।
म त सबै कहाँ दिदी कहाँ ठुलो दिदी कहाँ पनि घुँडा दुख्न लागेछन्, ऊ बाबु त होइन बाहिरबाट।
चिया अनि आएर गएको आएको बिचमा थियो पुल, हजुर गएपछि आयो यो।
आज यो हजुरबा गएपछि आयो त्यो आउने हो बहिनी। छोराहरूलाई बल्ल छोराछोरीलाई बल्ल देखेँ, अब सुमनलाई जो बल्ल
अनि लहरो त एउटै हो नि,
मैले
देखेँ, सुमनलाई बल्ल देखेँ।
लहरो त एउटै हो नि होइन?
केशवको छोरालाई देख्दैन, हरिका छोरालाई देख्दैन, तिमीहरूलाई देख्दैन, अस्मिता दाइलाई देखेँ, तिमीलाई बल्ल देखेँ होइन, माइलाको छोरालाई देखेँ होइन, त्यही तारापति दाइको छोरालाई देखेको छु मैले।
बल्लै देखियो। हजुर।
यहाँ पर आयो र तारावतीको दाईको छोरो सुन्न पर
यहाँ आएको यहाँ भएर मा त के गरेको के भने अस्नारा घर सँगै बस्दाखेरि त्यो झिँगेटिली बाहिर बसेको बेलामा पनि म अस्नारा पनि गएको छु कि, त्यहाँ
जान
उही बस्न माथि भएछ, जान परिन्छ बुवा।
गुडुरुङ गइयो, गुडुरुङ पनि म गएँ होइन।
हजुर हजुर,
अनि फेरि त्यहाँ आएपछि पनि अब त्यहाँ त अब पानी पन्ध्र चाहिँ भयो, तौलिएर त्यही जाने, छुट्टी हुँदा अब दुई भाइ हुने जाने, अब दाइलाई हिँड्दै गइन्थ्यो, बुढीको बाटो त्यो वाँडो हिँड्दै हिँड्दै हिँड्दा जङ्गलको बाटो हिँड्दै हिँड्दै हो, छुट्टी 2 दिन छुट्टी भयो भने त उहीँ पुग्ने हो।
पानी परेर भयो। त्यति बेला के गाडी हुन्थ्यो कि हिँड्दै हिँड्दै गइन्थ्यो? हिँड्दै बुद्धि बाटो नजिक पर्थ्यो। त्यहीँ पुग्ने हो।
त्यहाँ धान काट्न जाने, गेलुवार सेलुवारमा त्यहाँ धान काट्न जाने पारी उसमा
विद्या आऊ, मैले चिया बसालेको छु, सरलाई बोलाएर आउँछु।
गर्थ्यौँ। अहिले त धेरै दाइसित त कति हिँड्यौँ कति दाइ त
दिनेश सर आउने त चिया बनाउनु थाल्न छ।
स्कुल जाँदा सँगै हो, दुई भाइ दाइ उहाँ बस्नुहुन्थ्यो, त्यो वकिल कहाँ बस्नुहुन्थ्यो, म अर्को ठाउँमा बस्थेँ। बिहान जाँदा।
2062 सालको एसएलसी हो मेरो।
ए 62 सालको त पढाउन अभिनाजुले त
62 साल पढाउनु भयो, राम्रो हाम्रै सानोमा पढाउनु भयो।
उहाँ भन्नु को हुन्छ फेरि जुन पढाउनु भन्नु नि?
रुमा अन्नी मेरा भिनाजु,
ए रोमाकान्त सर हजुरको?
रोमा आकाश, डाक्टर आकाश मेरो दिदी हो छोरो, तेजमाया अन्जु बिना हसना हसना सबै
हजुर चिन्छु हसना चिन्छु दिदीहरूलाई। हसना दिदी मभन्दा 2 ब्याच सिनियर हो क्या जस्तो लाग्छ, मेरो दिदीहरूसँग पढ्नु भएको हो, सब चिन्छु।
होला।
विद्यालय के रहेछ अहिले?
म बुटोलतिर चाहिँ पढाउँदैछु दाइ।
कहाँ?
बुटोल साधना महिला विद्यालय भन्ने छ त्यहाँ।
ए पढाउँछु।
हजुर।
ए ल धेरै राम्रो। बसाइ कहाँ छ बुटोल? कहाँनिर?
कालिकानगर।
कालिकानगर। पूजासँग कुरा हुन्छ कि हुन्न?
हजुर, पूजासँग भएन नाइ, अब जापान गएको यता देखिरहन्छ कि फोटो भिडियोहरू, कुरा चाहिँ भएन।
पूजासँग भएन।
मेरो घर चाहिँ तल जयकुटी पौवा होटलदेखि पछाडि हो।
ए हजुर,
उम्ल्यो क्या है चिया?
उम्ल्यो।
चिया मैले खाइसकेँ, खाइसक्नु अगाडि मात्रै।
फेरि खान्छ।
सेतो चिया खाउँला फेरि। ए आउनु हो,
के रे अङ्कल?
हाम्रो मधेसको छोरो आहारमा झन् हाम्रासँग हेर न।
मधेसको छोरो होइन?
हामीलाई सुन्तला उठाउने अङ्कल उहाँ हो।
ए
म त टुसो लगाएर लाम्रो लगाएको थिएँ कि
सुन्तलाको स्याहार पात होइन?
अङ्कल ल्याउनु के गर्दै हुन्थ्यो र?
भयो भयो रङ लाग्छु।
रङ लगाउँदै हुन्थ्यो र? ए
आउनु अङ्कल, बस्नु।
के छ तिम्रो?
नमस्कार।
एकदम ठिकै छ अङ्कल।
तल मेरो घरमा थियो।
ठिक छ नि? करेर लानु लागेको के गर्नु भएको तपाईँले?
घर
चिया पकाउने मलाई छोडिदिनु होला फेरि।
के छ अङ्कललाई भन्नु?
रमाइलो छ, छोरो आयो बडा खुसी लाग्यो।
हजुर।
अरू एकदम तिम्रो पुरानो जन्म ठाउँ होइन,
जन्म त म बुवाहरूको भन्नु पऱ्यो।
बुवाहरू जन्म ठाउँ बा पुस्तौली घर हो।
हो हो।
यहाँ तिमी धेरै खुसी भएर जानुपर्छ
आउनु नाना त देखाउनु।
सर। यहीँ
उहाँ केशव अङ्कलको भाइ
मेरो घर चाहिँ पारी जैसीथोक हो,
पोखरेल
ए ए
पोखरेल। म चाहिँ दिनेश पोखरेल।
आउने त।
हजुर, दर्शन है
तपाईँ
म दिल्ली राज साइला।
साइला अङ्कलको
यो यसो मावलो त्यहाँ उनका कस्तो आएर तिम्रो माल
लाउनु नाना।
कहाँ रे?
सालाहरू भनेपछि
त्यहीँ बस बस
बालकृष्ण
हेर तपाईँले के को उ गर्नु बेरबा आउनु फेरि भने यति चाहिँ थोरै चाहिँ खानु।
थोरै मलाई एकदम थोरै हुन्छ, यो पनि धेरै छ।
अनि अङ्कल जनक कहाँ छ अहिले?
जान काठमाडौँ
काठमाडौँ। ए
त्यो ठिक छ।
तिमीले खानु
वाणिज्य ब्याङ्कमा दुइटा पनि एकै ठाउँ होइन।
एकै ठाउँ हो, सँगै हिँड्ने हो। हिजो त्यहाँ आएर बस्छु के अरे सरकोमा।
मैले हिजो आउने यतै घुम्ने ओर्ने भनेको थिएँ कि आज यहीँ बसौँ,
त पछि आउनुहुन्छ नि, यतिखेर आइसक्यो
यतिखेर आएर जाने जस्तो भएन।
बस्ने, एकछिन बसिन्छ, साँझसम्म पुग्नुपर्छ। भोलि बिहान अलि हतार हुन्छ, साँझ पुगेपछि भोलि हामी दुईजनाले चलाउने हो, फेरि त्यहाँ अर्को सर तिनजना मात्रै छौँ, उहाँ चाहिँ बिदामा हुनुहुन्छ।
पुग्नुपर्छ। समस्या फेरि आयो कि
खाने
स्टाफ कम छौँ।
फेरि तिमी के अरे यहाँ शुक्रबार आउने
यस्तो यस्तो हुन्छ क्या यो बसाइ यसरी हुन्न भयो नि।
टाढा हुनु नि धेरै
एक हप्ता बसेर एक दिन एउटा कहानी, एक दिन अर्को कहानी भएपछि बल्ल बस्ने क्या भने त खाने अथवा त सुत्ने,
होइन, खानामा हुँदैन। खाँदा तिमीले एक फेर शुक्रबार आऊ, एउटा बार एक ठाउँ बस, यहाँ रमाइलो गरेर शनिबार बरु बेलुकी जाने क्या।
त्यसरी त हुन्न, त्यसरी हुन्न अङ्कल। त्यसरी एक हतारको यात्रा हुन्छ कि।
शुक्रबार आउने, शनिबार बेलुकी जाने हुन्न हुन्न। दुई चार फेर आएपछि हतार हुन्न।
टाढा हुन त धेरै टाढा।
छोरो
दिल्ली जाकी छोरा
दिल्ली दाइ भन्ने चिन्दैन।
त्यसलाई तँलाई के भन्छ र है? तँ मान्छे नचिन्नु त अनारले चिनिन्छ।
दिल्ली दाइले देख्दै देख्न होइन, कहाँबाट चिन्नुहोस् त
हो। अनि
भाउ डुमार गर्ने यसलाई म लिएर जान्छु अहिले भोलि।
नहुने कुरा। ल हुन्छ, ल जानु।
तँलाई एक फेर म डुमार लिएर जान्छु।
साइला छोरा यिनी, माइला छोरा यिनका बा, अस्ति मोर्ने
नाति माइलाको नाति
कान्छा
माइला ना बा यिनका बा भने मैले त।
माइला
साइला छोरा यिनी, माइलाका यिनका बा माइला
नाति
कान्छा
माधव माधव भन्ने काइला
काहीँ त देख्न हो।
यिन कसैलाई देख्न होइन।
यी काहीँ अहिले यहाँ त यही हो।
मैले त देखेँ, मैले त सबैलाई देखेँ। मैले ठुली हजुरआमालाई देखिनँ र मेरो बिहा त लैसक्न थियो र ठुलो बुवाले मुई मैले देखिनँ ठुली आमालाई पनि।
ठुलो मैले देखेँ क्या, मैले जाने।
हजुर परिवार यति कि
ठुलो
बुवा मम्मीहरू
उही हुनुहुन्थ्यो
ठुलो हजुरआमा
के गरे होइन हजुर?
क्या अरे,
ठुलो हजुरआमा
गरियो
उही हुनुहुन्थ्यो क्या अरे।
कहाँ गरे?
यो त टाढै हो, काठमाडौँतिरै हो।
ठिक छ। यिनले चित्त गर्नु होइन र के भयो त नजिक नजिक रहेछ।
हो,
होइन मलाई टाढा टाढा भन्थेँ, आजकल केटाले झन् टाढा टाढा भन्न थाले।
यहाँ सबभन्दा टाढा मेरो होला।
अनि त्यतै हुन्छ अङ्कल। ए जनकले पनि गर्ने होला।
गराउने भनेको कति ठाउँ अहिले आन्टीलाई खुब यतै मन परेछ। छोराको बिहा यहीँ गर्ने हो भने चाहिँ त्यसलाई यतै रमाइलो लाग्छ।
अन्जुको कहाँ रे अङ्कल, कुन ठाउँ रे?
यही जुबुङ हो घर काठमाडौँ।
जुबुङ। ठ्याक्क हामी
त्यहीँनिरै हो, त्यहीँनिर।
त्यहीँनिरै हो।
उहाँको यता साइड पऱ्यो, मेरो यता साइड पर्छ।
हिजो गएको धुरकोटको ग्रेट वाल
यहीँबाट देखिन्छ मेरो घर त, यता साइड।
तपाईँको गोलपोखरीबाट यता
त्यहाँबाट पनि देख्नु।
गोल पोखरीदेखि यतातिर ठ्याक्क जाने बेला त्यो रेलगाडी जस्तो घरहरू छ नि, बिचमा
अस्ति त्यहाँ राष्ट्रिय खेल भएको थियो,
हजुर हजुर,
दुईवटा घर बङ्गालो, बिचमा ठुलो बारी छ छेउमा,
मुनियाटा गोलपोखरी
तर गुल्मीमा यस्तो
अस्ति
यता
सम्भावना भएको राम्रो राम्रो ठाउँ त रहेछ होइन अङ्कल?
खेल मुनि
गौडा पोखरीभन्दा अलि पल्तिर।
पल्तिर सम्मा।
अस्ति त्यहाँ खेल भएको थियो, म गएको थिएँ त्यहाँ
हजुर, ठुलो बारी छ हाम्रो, ठुलो बारी छ।
त्यहाँ जान थियो, के खेल भएको थियो?
राष्ट्रिय राष्ट्रपति।
जाने राष्ट्रपति रनिङ सिन।
ए।
यो गाउँ पऱ्यो।
नयाँ गाउँ मैदान ऊ त्यो
हो त नयाँ गाउँ
नयाँ गाउँको स्कुल हो त्यो नयाँ गाउँ मैदान।
अरौदी तल
दाइले उहाँ पढ्न आएको, दाइ र म पनि पढेको हामीले,
हो। दाइले भन्नाले बाबाले?
बाबाले र मैले।
ए त्यो नयाँ गाउँ स्कुल।
त्यो नयाँ गाउँ स्कुलमा हामी पढेका।
ए यहाँबाट हिँड्दै हिँड्दै जानुहुन्थ्यो?
यहाँबाट हिँड्दै 5 कक्षामा दाइ 5 र 6 त्यहाँ पढेका। त्यहाँ बल्ल तौलिया गएको।
ए यहाँ 5सम्म पढेर पछि कति सालको कुरा हो बुवाहरू जानुभएको यहाँ?
पछि हामी कति
त्यो 35 37 भन्ने कुरा भयो के अरे?
हामी अब अप्रिलमा मैले उहीँ गएर परीक्षा दिएको। दाइले 40मा दिँदा मैले 41मा दिएको परीक्षा।
ए उता त्यहाँ नयाँ गाउँ ठ्याक्कै नयाँ गाउँदेखि हुन्थ्यो नि।
हेर्नुहोस् त्यही नि हरियो देखियो नि निलो पल्लो भित्ता मोटर बाटो कुना हामी हिँडेको,
त्यही घर हो, त्यही घर हो।
ए अँ त है,
अनि अगाडि तोरी टक्क तोरी उछल्नु
त्यो माथिको घर फेरि उसो त्यही चोक त्यो माथि सेतो सेतो देखियो नि सर।
माथिबाट खिच्यौँ नि हामीले त्यो चोक।
हो ठ्याक्कै देखिँदैछ त यहाँबाट है।
ठ्याक्कै देखिँदैछ।
यहाँ प्रायः जसो धेरै ठाउँ देखिन्छ है। यो उता छ यहाँ
यहाँबाट निस्केर यो बाटो मुठी त आइएन हामी।
यहाँ हेर्नु सर यत्नै देखियो नि त।
झन् देख्यो यही त।
ए
अनि यो
त्यही त।
हजुर शुक्रबार आउने गर्नुहुन्छ कि कसो?
म आइरहन्छु बुवाहरू यता भइसकेपछि। उहाँहरूको 6 महिना जति भयो।
कोट, धुर्कोटको कोट यहाँ गइयो।
गइयो गइयो, हिजो गइयो सबै घुमेर।
यहाँको
जय भगवान्।
कोटमा यहाँ बुवाले पनि बनाएको क्या।
हो हो
यो अरौदी, यो
लोकनाथ सरको घर त हो नि त, ऊ सबभन्दा माथिदेखि मुनि हटाएको रातदेखि पालतिर, रातदेखि माथितिर घरदेखि त्यहाँदेखि उपल्लो घर हो त्यो लोकनाथ सरको पल्लो
अनाउँदै हो हो। कुन त्यहीतिर निरो त्यो रातो तलको? ए
लोकनाथ यो बुवाकी ठुलियाको घर हो यो।
कहीँले बाँध्नुभएको ऊ तल
यहाँ तल देखिन्छ नि।
भनेर है कुरा ठुलो हुनुले।
होइन,
त्यो बुवाकी ठुलियाको
तिम्रो बुवाकी ठुमियाको,
अरौदी
तिम्रो बुढियाकी बहिनी त्यो भने
बहिनी,
ए ए
बाघी आमाकी बहिनी
हजुरआमाकी बहिनीको ऊ त्यो उसको कुलप्रसादको,
कुन हो र? अरूबाट होइन? ए कुलप्रसाद सर हो त्यहाँ हो, मलाई थाहा भएन।
कुलप्रसादको दुई बहिनी। उहाँ एउटी ठुलियाको ऊ माथि हो र उसको अहिले त ऊ छैन। त्यो उपल्लो घर बुवा यो म यहाँ थिएँ, म बाहिर थिएँ, बाहिर।
यो के छ कुल पूजा गर्ने ठाउँ हजुरहरूको? कुल पूजा हो यहाँ आउने?
होइन कुल पूजा होइन, यता शिवजी मन्दिर
ए ए शिवालय, शिव मन्दिर, शिव मन्दिर।
शिवालय मन्दिर हो, शिवालय मन्दिर, शिवजीको मन्दिर हो। कुल पूजा त माथि हो यहाँ। कुल पूजाको हामीले बनाएको छैनौँ।
सचिव कान्छाको घरभरि
यो हजुर सचिव हजुर बुवाको
यहाँको।
कान्छा भन्नाले हाम्रो हल्का नि त हजुर जुन नि, यसो त्यहाँ दिनेश देखाउनु त
यहाँ यहाँ
ए
उता जुम गर्नु त।
यहाँ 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 होइन, त्यो होइन, यो हो कि यहाँबाट जानुभएको अनि मेरो घर हो, यो घर हो उहाँको, यो घरबाट
ए ए यो घर है?
हजुर
कान्छा गयो यहाँ जानुभएको,
केशव गोविन्दहरू जन्मेकै
सबै जन्मेको दाउरा सबै सबै यस यहाँ
यही है दामोदर अङ्कल धनशङ्कर सबै ए
दामोदर सबै बाबुरामसँग त्यो
टिपेर उहाँ तल फाल्नु त दाउर घर उहाँ थियो तल
मुलतिर थियो त्यो गोठ थियो नि,
मान्छे फाल्ने त टिप्ने टिपेर तल फाल्ने हो, त्यहाँ दाइ सुताउनु आउनुमा दाइलाई पनि फालिदिने हो, जो आउँछ उता
बडा हुनुहुन्थ्यो क्या र हजुर है हजुर।
उसको घर माथि माथि
यो माथि अङ्कलको घर हो।
त्यो घर उहाँ थियो
त्यति बेला सानो सानो थिएन कि टाढा टाढा लाग्थ्यो कि मलाई
ए त्यो हो।
असो घर त्यो हो
ए ए
यता गोठ हुँदाको
अङ्कल। त्यति बेला सानोमा आएर हो कि टाढा टाढा जस्तो लाग्थ्यो, अहिले हेर्दा नजिकै लाग्यो।
होइन।
स्वास्थ्य चौकी हो, हामी आउँदा बन्दै थियो, त्यो बन्द निर्माण हुन्थ्यो।
त्यो माथि आउँदा फेरि आयुर्वेद भयो।
माथि आयुर्वेद भयो, त्योभन्दा अलिक पर गयो अरू के अरे ऊ के जुम्लादी भयो होइन, माथि त्यो गाविस भयो हाम्रो वार्ड नम्बर 2, नयाँ वार्ड नम्बर 1, 2, तल 3
जुन चाहिँ माथि
हाड अरे
भनेको कुन हाडाडे हाम्रो
त्यो पनि के घोषणा गरेर
नेता कुन हो नेता?
नेता यो नेता शालिग्राम
हजुर हजुर, त्यहाँ त ऊ पनि छ, मुहान पनि छ, पानीको मुहान त्यतातिर
पानीको पानी माथि यहाँ 15
पँधेरो कि पँधेरो।
तिनी ऊ बित्यो थियो नि तपाईँ घर पल्तिर के अरे तिनी नाम गोपाल अरे के अरे?
गोपाल,
गोपालको माल त्यहीँ हो, उतै घर।
ए गोपाल पोखरेल।
गोपाल पोखरेलको माल त्यहीँ हो।
यतादेखि डाँडो के
त्यो ऊ पारी रेसुङ्गा,
त्यो रेसुङ्गा त्यो अर्को
त्यो रेसुङ्गा यता उनाइचौर
त्यो रेसुङ्गा भयो, वारीको उनायचौर भयो,
डाङ्गा सेतो देखियो नि त्यो ऊ उनाइचौर।
उनायचौर भयो। उनायचौरदेखि पारीको डाँडो चाहिँ अर्जुन डाँडा होइन, अर्जुन डाँडा।
पारितिर अर्जुन डाँडा, बिचको उनाइचौर, यहाँ तल नेताहरूको यता लामना।
ढिला
होइन के भन्दा ठ्याक्कै दसैँ डुमाएर मानेर दिउँसो बिहान मार्ने आफ्नो बाबा मगटीको लागि म फेरि ल्याउँछु, साठी बासठी घुम्न गएर फेरि आउँछु होइन। 3 घन्टा हुन्छ दसैँको बिहा घुम्दा 3-4 बजी आइन्छ त्यहाँ घुम्ने, त्यहाँ दसैँ बेला त छुट्टी हुन्छ 2-4 दिनको, त्यहाँदेखि बल्ल घुम्नुपर्छ कि। यता फेरि जमाको दिनु जमका आयो भने त्यसरी उता लिएर
तिमी घरको सबै पछि भनेको
यता हिँडिसकेपछि तिमी घर त लिएर जाने क्या
के अहिले आएर हजुरआमा भेटेर ल खाना जाउँ न।
कहाँ ऊ चाहिँ जाने म चाहिँ मैले
माथि जाउँ।
ल हुन्छ हुन्छ म उतिर गइनँ है। ल
ल आउँछु म अहिले।
ल ल हुन्छ हुन्छ, म गइनँ।
हुन्छ अङ्कल, अहिले आउँछु म।
ल हुन्छ।
हो, कस्तो लागिरहेछ तपाईँको गाउँ आउँदाखेरि? ल भन्नुहोस्, यहाँ भिडियो खिचिरहेको छु मैले।
ए कुरै नगर्नु सक्ने, के रमाइलो लागिरहेछ। अब आफू नजन्मे
हजुर जानुले त यसो यसो पर्सन ल्याउँछु मैले, तिमीलाई त्यहाँसम्म ल्याउँछु, त्यहाँ अन्त लानु
पनि आफ्नो बुवाहरूको जन्मेको ठाउँ होइन, आफ्नो कुल पितृ भएको ठाउँमा आउन पाउँदा एकदम आफूले आफूलाई भाग्यमानी ठानेको छु। हुन त आइरहनु पर्ने ठाउँ हो, विशेष काम परिस्थितिले गर्दाखेरि त्यति आउन पाइएको छैन। यहाँ हाम्रो अङ्कल हुनुहुन्छ, अङ्कल दामका विष्णु अङ्कल भनिसक्यो अरे, अब हामी बुढा अरे हो
होइन। एउटा मतलब भएन हजुर, लाइन नलाने त मैले हो, यहाँ त मैले जान ऊ जान्छ
होइन, गएको छु अरे
हो,
होइन। हाम्रा नै तपाईँ दाइ म उसले त बिचरा के थाहा भयो त मन
के को मतलब नहुने हो, थाहा छ के यसलाई
होइन, कता छ कि म गएको छु, तर अब यहाँ कताबाट जाने भन्ने अलिक मेसो पाउनु कि म आउँछु।
मैले लान्छु, मैले लिएर आउँछु कि तपाईँ घर लास्ट ल्याएर त्यहाँ तपाईँ यसरी थियो।
म त त्यही हो, म त ठिकै हुनुहुन्न अहिले आउनुहुन्छ कि सँगै अङ्कलसित।
बुवा त हुनुहुन्छ नि घरै? ए सँगै जानु, उहाँ जानु अरे।
ल ल, त्यही भएर तपाईँको घर मैले 15 मिनटमा तपाईँ घर, अब तपाईँ घर आउने भनेको बाइक लिएर आउनु। लास्टमा त्यहाँ तपाईँको घर पसेर चुखे माइली कहाँसम्म बाइक लिएर त आउने यहाँ सबै त उयो बाइक लिएर आएर त्यहाँ निस्किने
किन बाइक लिएर आउनु त? कहाँ यो बस्ने हो न त
बस्नु त 3 दिन बस्यो भने बाध्य हुन्छ घर आउनु त, नोकरी खान बन्द
आज जानुपर्छ, आज जानुपर्छ।
नोकरी गर्नु भोलि बिहान उठेर पनि गइन्छ ठाडा त, 4 बजे उठेर जाउला।
मौसम अलिक त्यस्तै छ।
लु यहाँ 6 बजे
चिसो हुन्छ बिहान, त्यही भएर
फेरि यस्तो भयो कि दुईजना चाहिँ भयो, एकजना भए त बरु फोनले गर्नु आइ गर्नु आउँथ्यो, जो भए नि।
एकजना यसो आधा घन्टा ढिला गरौँ, 15 मिनट ढिला गरौँ भन्ने जस्तो पनि भएन कि हामीलाई, त्यही भएर।
गर्नु हुन्न कि साथीहरू फेरि तपाईँको यहाँ त डरै
सरकार
नत्र म पनि अब घरमा जाँदाखेरि त बिहान अलि गर्मीमा चाहिँ 7 बजीतिर हिँडेपछि 10 बजीतिर पुग्ने हिसाबले हिँड्थेँ। अब अहिले चाहिँ अलि चिसो हुन्न।
फेरि यो गर्मी महिना जस्तो हुँदैन, गर्मी बिहान चाहिँ हिँड्न ठिक हुन्छ।
नोकरी नोकरी गर्ने मान्छे पर्यटकलाई त के हुन्छ, गरेको नोकरी उताबाट यताबाट आम तपाईँको घर यसो हेर्ने, त्यहाँ उता नबस्ने, उता यसरी भन्दा लास्टमा हाम्रो घर छ।
हजुर बा ठुला बुवा अङ्कल आउनु नि त बस होला र।
फेरि आउँछ कि त्यो चिन्ता नगर्नुहोस्।
आओ
ढिलो हुन्छ भने त
यसो आउँछ क्या अब त।
कति वर्ष आओ सोध्नुहोस् त,
अनि आउनुहुन्छ कि यति भएपछि बल्ल अहिले चाहिँ दिमागले क्याच गर्ने बेला छ होइन, अब त बिर्सिनुहुन्न
बाबालाई निकै मन लाग्यो गाडी गरेर
धेरै वर्ष आयो अहिले आएको त।
नि त यो ठाउँ त।
हजुरआमालाई भेटाएर यताउता जहाँ जहाँ हिँड्न सकिन्न, जहाँ जहाँ हिँड्न सकिन्न।
म आइरहन्छु ल जाउँ भनिहाल्छु नि मैले।
हजुरआमालाई पनि भेटाउन मलाई मन छ कि ल बाबालाई
यसो बाबालाई लिएर आऊ।
बाबालाई लिएर आयो त यसो
माइलाबालाई बाबा म भएर होइन मिलाएर।
ठ्याक्क तिमीले कसरी लिएर आउने? ठ्याक्क तिमी बिहिबार मेडिकल भरेर हो, शुक्रबार त्यहाँ अफिसमा लिएर आऊ, हो कि
होइन गर्मी छ, जाडो त छैन।
यहाँ त किन जाडो
गर्मी छ, यस्तो के जाडो हुने हो।
यहाँ त छैन।
यहाँ त जाडो छैन।
तपाईँको जग्गा सुन्तला ए यो त नेपालभरि प्रख्यात छ क्यारे।
सुन्तला हेर्नु कलर गरेर यसलाई निलो तुथो लगाउने भन्छ होइन,
त्यो कलर भनेको यही सुन्तलामा हो,
हजुर निलो
अहिले
त्यो कलर पनि होइन, छुट्टै के हो होइन त्यो त किरा नलाग्नु भनेर लगाउने कलर हो।
तुथो भनेको बाटोमा धुलो कति छ नि।
धुलो छ।
तपाईँ घर नटेको जानु भएन।
अङ्कल के अरे फेरि भन्नु त?
तिम्रो बुवा जन्मेको हो
बुढा रुद्र अङ्कलको घर यही हो।
मेरो बाबा जन्मेको ठाउँ यहीँ हो, रुद्र अङ्कलको घर यहीँ हो, बाबा जन्मेको ठाउँ पनि यहीँ हो होइन?
यहीँ हो, यहीँ हो।
ए हजुरबा लोटेको ठाउँ यहाँ हो अरे।
ओहो
हजुरबा लोटेको अहिले पल्तिर
आमा बाउ पल्तिर अरे, हजुरबा यहाँ
हजुरबा त यहाँ त
हो
हो अरे।
यति खन्डो थियो, यति खन्डो।
यहाँ खन्डो रुख थियो अरे,
ए
भिड
हजुरबा लोटेको यति भयो।
यस्तो भिड छ नि त्यहाँ।
रहेछ नि त नि त। पहिला यो रुखहरू पनि थिएन होला कि,
ओहो
नै थिएन यहाँ त, म आएपछि भयो यिनी रुख 25 वर्ष यत्र रुख है।
खाली थियो होला, त्यही त जङ्गल बनेको रहेछ।
हाम्रै आफन्त हुन्छ होला अङ्कल।
भाउजू गएर सत्य भाउजू तीर्थ कि
गएर
ए
तीर्थ कि माइली आन्टी
माइली
ए
कान्छा बुवा हजुरबा
कान्छा हजुरबाका
ए
ओ गोपाल कि दुलाई कि सानीमा साखे
ए सानीमा
उता पनि लिङ्क भयो सर हुन्न।
हजुर कमला तम्घास हुनुहुन्छ कि, तम्घास हुनुहुन्छ कि अहिले?
यो बदलेछ कमला, के नाम? कमला, कमला कि सानीमा साखे, साखे।
यसलाई के बन्सर पारेर उ गर्न सकिन्न अङ्कल बाटो?
यसलाई बन्दैछ अब।
यो पत्थर मिटर परेको छ कि यसलाई ढलाइ हो।
ए त्यो सिधै गाडी आउनु त है घरै भयो ल।
यो यहाँ अहिले भन्नुहुन्छ भन्छ यहाँ यो हुन्छ भाउजू, यो बाटो आउँदा म थिएन पहिले
हजुरआमा यहाँबाट हो अरे।
ए
बाटो खोज्दाखेरि बाटो आउँदा म यहाँ
हजुरआमा यहाँ तलतिरबाट तलतिर
ओहो
इन्डिया है।
हुनुहुन्थ्यो अरे हजुरआमा लोटेको ठाउँ
यस्तो अप्ठ्यारो अन्त
त्यहाँ घाँसको ठाउँमा यो ढुङ्गादेखि तलतिर हो अरे।
यहाँ अहिले अप्ठ्यारो पहिले थिएन।
मलाई बुढा र कान्छाले बताइदिनु भएको।
सानो हुन्थ्यो बाबा।
अङ्कलले र साइला दिदीले समाति खाना अरे कान्छा
हामी सानो हुँदाखेरि यहाँ खाली नै थियो कि, हामी यो बाटो हिँड्दाखेरि कहिलेकाहीँ हिँडिन्थ्यो, खाली थियो।
दुध खाँदै हुनुहुन्थ्यो अरे कान्छा अङ्कलले।
ओहो
जानुभयो
हिँडिन्छ हिँडिन्छ।
म त खोज्ने मान्छे
उहाँ त अब
म त यहीँको बाँदर जाने भिरमा जाने मान्छे हो।
उहाँलाई त टेन्सन लिनु भएन। अब यिनीहरू पनि कहिले काहीँ त यिनीहरूको मावला पनि सम्भव हो त र।
अलि हामी त बाबा सानो भएको बाबा कति यहाँको हामीले बाबामा किनभने चाहिँ माइला होला अलि बढी भयो बाबा सानो
उहाँले त बिहा गरेर जानुभएको अरे। ठुलो बुवा माइला बुवा त यहीँ जानुभयो, यहीँ बिहा गरेर जानुभएको अरे। बुवा दुई भाइको उहाँ भएको अरे अङ्कलको र बुवाको।
एकछिन पछि
तपाईँहरूलाई भन् भनी गरेर मैले घाँस लगाइदिन्छु, बस्दै गर्नु चाहिँ कुर्सी
हुन्छ हुन्छ, बसौँ ल बसौँ ल।
यो चिन्नु नै अनुहारले,
मान्छे को होला बुवा?
यो चिन्नु तपाईँले अनुहारले, तपाईँले चिन्नुपर्छ नि, यो राख्नु छैन।
न चिन्नु अनुहारले चिन्नुपर्छ।
चिनाइदिनुहोस् अङ्कल।
हाम्रो छोरो होइन
छोरो हाम्रो छोरो हो, तर कस्तो छोरो भन्ने
के
होइन।
होइन।
बुढा दिल्ली दाईको छोरो बुढा त
ए कहिले आयो त्यो?
म आजै आउँदै हो।
अलि भर्खर यहाँ आउने छन् कि त्यहाँबाट यो
केला दाइ, केला पारिबस्छ दाइ, केला पारिबस्छ।
पाल्यो आएको काट्न मन लागेन बुवा, आएको दारी काट्न मन लागेन।
लाएन लाएन, अचलको फेसन पनि हो।
अब जहाँ अहिले यसो यिनी यसो घुमाएर यो घर चिनाइदिन्छु भनेर कि पहिलो फेर आएँ। यो दाइ तपाईँले यति
आएको थिएन कि
आएको थिएन यहाँ, अलिक धेरै अगाडि आएको थिएँ।
त्यहाँ
उहाँ सर हामी एउटै उसमा काम गर्छौँ, घर यहीँ जैस्थोको
बुवा मैले ढोक गरेँ है, ढोक गरेँ।
नमस्कार प्रणाम गरेँ मैले चिन्नु भएन। जस्तो हो।
जैस्थोको अहिले यहाँ ठाडामा सँगै काम गर्छौँ ब्याङ्कमा बुवा।
ए तपाईँ यहाँ द पनि बस्नु हो?
द बसिनँ बुवा।
यहाँ त वाणिज्य ब्याङ्कमा आएको र द बस्ने त उन के भुसाल त्यही गाउँ थियो तिनी पनि।
ए
त्यहीँ भाइ अर्को एकजना भाइ पनि बसे साइन र सुङ्गामा।
अर्का पोखरेल पनि हुनुहुन्थ्यो अलगा।
पोखरेल पनि त्यही।
उहाँ शिव शिव के अरे शिव हो कि
शिव भण्डारी, भण्डारी,
हो उहाँ।
शिव भण्डारी थियो।
भण्डारी।
यो कला दाईको घर त यो चेतना छ, यो त मधु दाईको।
बुवाको त यहाँ भयो, अनि यहाँ बुवाको मत दाइको
यो मधु दाई घर, मधु दाईको बाउन र बसन्त मधुको यो भयो।
बुवा म दाइको र त्यसमा मैले त अङ्कल भन्नु पऱ्यो क्या, म होइन दाइ भन्नु दाइ भन्नु पऱ्यो।
मधु दाई दाई हो, तिमीलाई दाई हो। जस्तै अब जनकले के भन्यो तिमीले भन्ने हो, जनकले विनोदले जे भन्नु तिमीले त्यही भन्ने हो। तिमी उसमा पऱ्यो कि एउटा पुस्तामा
अहिले हामी कलाधर बुवा घर आयौँ र बुवा हुनुहुँदो रहेछ।
यो यो साइला यहाँ यिनका साइला हजुरबुवाका छोरा जेठा
साइला
होइन, ठिकै छ भन्नु।
ठिकै छ, ठिकै छ।
सर ल बस्नु आउनु,
मैले यहाँ क्लिक गरिरहेको छु।
बस्नु आउनु भयो, बस्नु त्यो भिडियो सँगसँगै।
ल
यो रुद्र अङ्कलको घर होइन?
गोरु बान्डी बसिनुपर्छ यहाँनिर।
यो बा जन्मेको ठाउँ यति हो त।
चिन्छ कि चिन्नुहुन्न?
हाम्रै हो।
त्यो सर ल हुन्छ
पछिल्लो
ओ उहाँ हो हजुरको सन्तान।
हाम्रो साइलाको छोरो हो कि है?
हो, चिन्ह चिन्ह। ल
कुन चाहिँ हुन्छ?
हजुर हजुर।
उहाँ तपाईँकै बहिनीदेखि छोरीका घर नजिक घर अब
भोलि त मलाई त मेरो छोराको जस्तो लाग्छ।
चिन्नु होला तपाईँ।
आउँछ क्या, हाम्रो त आफ्नै भएपछि त होइन रगत।
तपाईँ चिन्नु
त्यही त, तिम्रो बाबाको जस्तो लाग्यो कि।
बाबा पनि यहीँ जन्मिनु भएको रहेछ क्यारे?
आमै उता जाऊँ उता तपाईँ अब ल यता आउनुहोस्, यता आउनु, यो घर यहाँ मैले
कहाँ जन्मेको बाबा?
हाम्रो
सम्झिन्छु।
हाम्रो बुढो घर यहाँ थियो अङ्कल।
यहाँ थियो, यहाँ थियो,
ओहो
यहाँ
यहाँनिर है।
यहाँ थियो बुढो घर।
यो घर पनि यहीँ थियो थिएन?
होइन यो घर थिएन, यहाँ थियो अरू घर हुन् त है।
है आज त हामीले पछि बनाएको
हजुर
एउटा त्यहाँ थियो बुढो घर, खर ठुलो ठुलो घर थियो।
बुढो घर त्यो हाम्रो ससुराले बनाएको यो ससुराको बाको त्यो हुन्छ।
हजुर
पदम यो सबैको हो नि त, हामी यो हाम्रो
हामीले फेरि यहाँको
बुढो घर।
पनि हो, हाम्रो घर यो पनि हो, हाम्रो बाबु हाम्रो यो
सबैको
त्यही त,
सबैको यो गाउँभरिको
बाबालाई
ठिकै छ आमा, ठिकै छ, बाबालाई ठिकै छ।
होइन। कोचिला घर पाएको
होइन
त्यही त हेर्नु
ल
होइन
यता लाग्ने हो अङ्कल हो।
न। जाउँ जाउँ,
होइन, यो पाटो हेर न अब त
ढोकिदिनु पर्छ यो माटोलाई एकचोटि तपाईँले। हो यो त
यहाँ यस्तै थियो है। तिमीहरूको बाबुले बेचेर गएको जग्गा यो मुन्तिर बाटो तिम्रो थियो यो हो नि त भाइ, मुन्तिर बाटो थियो नि त तिमीहरूको,
तिर पनि आधा हो यो।
यो पनि आधा हो।
अन्त हाम्रो यहाँ केही पनि छैन।
अब बेचेर गएको थियो बाटो छ,
माटो छ यो होइन।
यो सबै आफ्नै यो हो नि त हामी।
एउटा सम्झना रहेछ नि सब,
राम्रो रहेछ कि यस्तो ठाउँमा हेर्नु त, सुन्तला लगाउनु भएको।
घर सम्झना रहेछ। यताबाट
अनि
यो पुरै गाउँको, को स्थापना भएको ठाउँ यो
बनायो भने
यो
ए मेन बुढो घर, बुढो घर ज्यू मेन अहिले घर छैन, यो घर त हुनपर्ने, राख्न पर्ने कि सँगसँगै त।
मेन यो भयो त्यो यो सबैको यो मेन होइन मान्छे।
है
यो हाम्रो अहिले कुल पूजाको घर पनि मेन हो कुल।
भनेपछि
यहाँ खास भन्ने भने त मन्दिर यहाँ बनाउनु पर्ने हो कि वास्तवमा।
हो।
तपाईँले सल्लाह दिनुहुन्छ भने त गाउँभरिकाले गएर यति एउटा मन्दिर बनाएर पूजा गरे नि हुन्छ। मन्दिर यहीँ बनाउने, मन्दिरमा यहीँ कुल मन्दिर भनेर बनाए नि हुन्छ भाइ यत्रो दिन। भाइले सोध्नुहोस् त, एउटा सबैले मिलेर एउटा सानो सानो मन्दिर ल हामीले गराउँछौँ सल्लाह, उनीहरूले तपाईँका दुइटाले माने हुन्छ। यत्नै एउटा सानो सानो मन्दिर बनाउने, ठ्याक्क कुलको यहीँ राख्ने, त्यहाँदेखि यहीँबाट जाने। उहाँ माथिको बरु भन्दा यहाँबाट मन्दिर बनाउनु जाने, उहाँ त छाप्रो बारी हुन्छ न बारी हुन्छ। आनन्द के
भनेपछि के अरे अङ्कल, रुद्रहरि अङ्कलको घर यहाँ होइन?
पूजा गर्नुहुन्थ्यो होइन र?
रुद्रहरि अङ्कल, रामचन्द्र अङ्कल, आमा
रामचन्द्र अङ्कलको त होइन, उहाँ कान्छी आमा। उहाँको जम्ने रामचन्द्र, उहाँ कान्छी आमा, माइली आमा केशव दाइ तल, जेठा कर्मना एकादेव बा, एकादेव बा जेठा, माइला आमा केशव कान्छा यहाँ।
हजुर, त्यहाँ ए कर्मना, ए
उहाँको बताउन भुल्ले त्यसलाई अलि बताइदिनु उहाँ कहाँ जनाएको त्यही मिस्टेक हो। धेरै बेर गर्ने कान्छा यति यति हो।
अनि अब यसो घुमेर अझ बसाइ हुने भए यतै बसाइ हुन्छ होइन, त्यो अनुसारले गरौँला। जाने भयो यतै भएर हतार हतारमा भयो कि।
तिमी अहिले घर छौ?
हजुर म यता खडा छु, सर र म सँगै एउटै उसमा काम गर्छौँ ब्याङ्कमा। सर घर पनि ज्येष्ठको पूजा उहाँ
पूजा पूजा गर्नु त पूजा।
जापान
जापान बिहा गरेर उतै ज्वाइँ उतै हुनुहुन्छ।
ए मम्मीलाई त पोहोर उसमा देखेको थिएँ, बाबालाई देखेको छैन।
अनि पूजा पनि
तपाईँ खै डुमारो गएर घुमेर आउनु लाग्यो कान्छा,
हाम्रो पदमको छोराको
ए
तपाईँ गएर 2-3 दिन डुमारो घुमेर आउनु लाग्यो।
डुमरा चाहिँ जाने, कर्मना जाने, अब हो नि त
त्यता गएको होला, डुम्रा पनि आउनु होला होइन।
एक्लै हिँड्न नसक्ने यस्तो छ के गर्ने बुढाबुढीलाई त।
मैले लिएर जानु ल, मैले त यहाँको बुढाबुढीले पैसा खर्च गर्ने अनुसार मैले यिनीहरूलाई देहरादुन पनि लान्छु, हरिद्वार पनि लान्छु, काठमाडौँ पनि लान्छु।
तिमीसित
म सबै मलाई सबै थाहा छ।
इन्डियाको सबै थाहा छ।
तपाईँहरू पैसा खर्च गर्नु पर्यो तपाईँका सबैका छोराले घुमाउन मैले लान्छु।
हो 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 त,
सबैका छोरासँग कुरा गर्नुहोस्, पैसा हुनुहोस्, एक मुष्ट मैले घुमाउँछु।
अङ्कलको नेतृत्वमा गइन्छ।
वृन्दावन जहाँ जहाँ जानु छ म लिएर
त्यो त
त्यो चाहिँ सजिलो भयो क्या।
जान्छु। होइन र पुरै गाउँ गएर जति
सल्लाह गर्न पर्यो, एउटा दुइटाले हुन्न।
बोल्न पनि सजिलो भयो इन्डिया गएपछि।
सुन्नु, मलाई हिन्दी पुरै थाहा छ, उहाँको प्रशासनका मान्छे चिनेको छु।
अब तराईका भाइहरूलाई दाइहरूलाई पनि भन, म पनि जान्छु।
अब सोध्ने सबै ट्याक्कै गाडी गरेर रमाइलो गरेर जाम बरु।
हो त, तीर्थधामको त्यस्तै बनायो हुन्छ है कार्यक्रम।
तीर्थ जानै पर्यो बाबु,
सुन्नु, ऋषिकेश, देहरादुन, हरिद्वार पल्लो साइड भयो हो किन, फेरि यता फेरि मथुरा, वृन्दावन, आग्रा साइड यता भयो।
मलाई एकदम मन लाग्छ।
फेरि उल्टो पुल्टो भयो।
तिमीसित त कुरा गरेँ त्यता गएर मैले
गर्न आएको मानिँदैन कि सोध्ने
त्यही त
एउटा बस रिजर्भ गर्दा उताबाट डुम्राको भने क्या आमाहरू पनि जाने,
सबैले ट्याक्क
जाने
सुभाषित त्यहाँ अनुसारको आत्मीयता बढ्छ होइन,
बढ्छ।
हो हो,
पुराना दिन याद आउँछन्।
हो
त्यही त नि,
त्यो एउटा कार्यक्रम गर्न पर्यो
त्यही हो गर्ने
गर्ने गर्ने हो।
हालसालै।
यिनीहरूलाई मन त परेको छैन।
हो नि, औँसी पनि जानुहुन्छ।
गएर यहाँबाट अब यहाँबाट बाबुले 7 जनालाई पठाउनु हो। कति सम्पत्ति भयो होला भनौँ न, बुझ्नु नि सर।
यस्तो आउने त बाबु सबलाई पठाएर यहाँ
यहाँ उसले पठाएको 7 जनालाई हो।
7 जनालाई है उहाँ जाँदाखेरि।
उहाँ अब उनीहरूको गाउँलाई पुरै एरिया भयो। अब यहाँ कतिवटा घर थियो भने एउटा घर त्यहाँ मन्दिर थियो, यहाँ घर थियो, त्यहाँ पल्तिर घर थियो, यहाँबाट गयो।
कान्छो भरिबुवा भरिबुवा आउन हो नि त, भोलि भवानी त्यहाँ, त्यसपछि त्यो काइला आएको सबैको के।
हजुर। ओहो, मैले लिइरहेको छु है फोटो। ल तपाईँहरूको पनि यसमा सिनेटिक रूपमा
फोटो पनि हाल्नु त यहाँ, फोटो त्यही भिडियोबाटै फोटो हाल्नु।
ल है। लाइट पऱ्यो अलि,
यता अलि हराउनु लाइट।
हो थोरै लाइटमा थोरै अङ्कल अलि तान्नु त यता थोरै, हो धेरै तल नझर्नु, हो ल ल।
हो ल हो यहाँ बाटो राम्रो छ के अङ्कल, पिचेस।
म दाइ घर यहाँ थियो, यो मध्ये त्यहाँ जनाएको जो उहाँ नि हो त्यहाँ मध्य घर थियो, मध्ये यहाँ जनाएको भानुभक्त खाएर यहाँ थियो।
ए
उपेन्द्रको घर यो रमेशको यो बुढाको घर उपेन्द्र यहाँ जन्मेको।
यो ए यहाँ त सिधै आइन्थ्यो, अहिले त कस्तो धुवै जस्तो देखेँ कि अङ्कल। म त शैलरी आसमान त यही त त्यो आसमान आएको हामी।
यो रमेश अङ्कलकी श्रीमती आन्टी
अन्ति दर्शन गरेर म चिन्छै चिन्नुहुन्न।
मैले चिनिनँ।
यहाँ 84 गर्दाखेरि त म आएको थिएँ क्या अरे डुम्रा।
आन्टी मैले नमस्कार गरेँ,
यहाँ रत्न सर जुम्ला उहाँ इन्डिया हुनुहुन्छ नि, के नाम अरे तपाईँ दाइको नाम के अरे?
रत्न सरकार।
निमानन्द।
मैले भएर त्यो दाजुभाइ खराब हुन् कि
यिनी यिनी त हाम्रो दाजुभाइ
के त दाजुभाइ तपाईँको त?
नमस्कार,
दिल्ली दाइको छोरा कि?
ए दिदीको छोरा।
दर्शन गरौँ।
दिल्ली दाइको छोरा नि।
ए बा, देखिने
अलिक टाढो
त्यसपछि
मान्छे छोरो,
यहाँ सर त जस्तो घर हो।
आमाको 84 गर्दाखेरि आएका हो क्या हामी।
नमस्कार गरेँ मैले।
मान्छे आए कहाँको मलाई शङ्का त लाग्यो, शङ्का त लाग्यो।
दाइको छोरी हुन्छ नि उहाँ पोखरी हुन्छ। बित्ना त के अरे उहाँ
इन्द्र।
बसाउ
इन्द्रको ससुरा उहाँ बित्ना त नि कोरोनाले भएर।
कोरोनाले इन्द्र दाई तल उमाकान्त सर बुवा हुनुभयो के अरे होइन? ए
उहाँको छोरा सानो छ।
दाईको साइन दाईको छोरी हो।
ए
मैले
यहाँ त उहाँको दाजुभाइ
अलि ठुल्ठुला।
यसो ठाडा
कहाँ छ त बाबु तिमी?
अहिले चाहिँ घर आइएछ।
पिकनिक भएको ठाउँ।
मैले आएर
यहाँ जन्मेको उही जन्मेको हजुर?
उही बाबाहरू चाहिँ सानोमा जानुभयो अरे, अनि
यहीँ साँझ हौ आइज
होइन अलि भर्खरै हो फेरि
जन्मेको उही हो।
आउनु।
भनेपछि
जाने बेर भएर
बाबाहरू 35 36तिर जानुभयो अरे।
तारा ठुलो बाबा भएको र
चिरञ्जीवी माइला बुवा अनि
चिरञ्जीवी माइला साइला
साइलो
साइला मेरो बुवा काठमाडौँ, अनि गोरखनाथ कान्छा हुनु।
काठे बा गोरखै कान्छ।
अनि हजुर फेरि?
म पनि अब चाहिँ मालाचोरी खनाल हो, दाजुभाइ ज्वाइँ हो।
हजुर
अब चाहिँ
बाबाहरू चिन्न
चिन्नुहुन्छ यसरी।
बेसके चिन्नुहुन्छ।
चिन्न।
बेसके
तिमीले चिन्नुपर्ने कौशल त उहाँ गयो नि त, उसको तालको ठेक्का पनि त ल्याएको कौशलले।
चिन्छन्, बुवा भन्छन् सबैले, सबैले बुवा भन्छन् र।
बिरामी हुने रहेछ।
कति भाइ तिमी?
अनि दुई भाइ,
अङ्कल
दुई भाइ हुन्छ। पाउनौ तिमी?
म कान्छो, दाइ बाहिर हुन्छ।
यता दाजुभाइको नाता त नाति चाहिँ भन्नु पऱ्यो फेरि तिमीलाई
नाति चाहिँ पऱ्यो।
नाति भन्नु होला होइन?
नाति भन्नु पऱ्यो। तारासित अलि
राम्रोसँग पनि भेट्न मन लाग्थ्यो। अङ्कल बुटोलतिर जानुभएको रहेछ, उपचार गर्ने भनेर जानुभएको टक्कै।
अङ्कल आजै बिहान हिँड्नु। यता घरतिर गएर छैन अझै।
उता गएर आएको।
होइन उताबाट त्यहाँ यसो पसेर त्यहाँबाट उता गएर कान्छा त्यहाँदेखि यहाँ त्यहाँबाट टाढा गोमा अब जाने।
तारासँगै त म गएर दुई छा भात खाएको छु त्यो कहाँ होइन, पर्व थियो
ए हजुर, हामी सानै थियौँ त्यति बेला पक्कै पनि।
त्यो सानो थियो होला,
ऊ काठमाडौँ थियो कि
काठमाडौँ थिएन होला। ऊ हुनुहुन्थ्यो भने त हामी त म त घरै थिएँ, ठुलो बा हुँदाखेरि त।
बुवा
अनि बाबा बाहिर हुनुहुन्थ्यो त्यति बेला।
कल्पना नास्ता गर्नु
अरू के छ गाउँतिर खबर खबर सब ठिक छ?
गाउँतिर सबै ठिकै छ।
अब बुढा हुन पुगिराम एउटा रामजी फेरि ठुलियाको छोरा हुनुहुन्छ हो,
बुढा मरिरहेको अलिक बुढो हुनुहुन्छ। ए
माइल ठुलिया, भानुभक्त जेठी ठुलिया, रामजी माइल ठुलिया, मोती चाहिँ साइली सानीमा
म त के आमा।
मोती कामा, बाउ एउटा आमा दुईटी।
मोतीमा त हाम्रो घरको नजिकै भयो के अरे, सानोमा सर्टे घर भयो।
सर्टे।
भनेपछि मोतीला घर यही होइन?
म चाहिँ यो घरको उहाँ मात्रै यो तीर्थहरूले बेच्यो घर, यहाँ अलिक किन्नु यहाँ घर यही हो।
यो घर ओल्तिर
तीर्थ चाहिँ गहिरा तीर्थतिर
अब काममा हुनुहुन्छ।
एकदम त्यसो भएन त्यो ल्याइदिइहालेँ।
ए
यहाँ सुन्तला थियो अलिक काट्दैछन् क्या होइन अहिले
बोटा सुन्तला आइकन आएको रमाइलो।
अँ थिएँ यहाँ बुढा बुढा थिएँ।
पूजा गर्ने बेला यहाँ
होइन आउँछन्, अब त नजिक छन्।
सबै नबेचिकन जान पर्ने।
चाहिन्छ कि मैले हाम्रो गाउँको किन्न भनेर कति आउँछन् मान्छे होइन?
बेच्नुहुन्न सर, आफ्नो पुर्खा त बेच्नु अब कहाँ कति जति मूल्य हाले नि आउन नि सर।
त्यसले नै होइन, त्यो त प्रसाद हो, त्यो त प्रसाद हो क्या।
यहाँ ठुली आमा, ठुली आमा, ठुली आमा, तपाईँ ठुली आमा, ठुली आमा। मेरो छोरो भयो भने तपाईँको त छोरो भयो नि।
चिनाइदिनु अङ्कल।
यो दिल्ली दाइको छोरा बुढा न।
आमा ढोक गरेँ, ढोक गरेँ।
ए उसो त ठुली आमा हो, ल चिरञ्जीवी भाग्यमानी।
यहाँ त यहाँ फेरि दुर्गोटो यहाँको जस्तो
जस्तो
को हुनुहुन्छ?
पोखरीका छोरा हुनुहुन्छ, बाहुनका छोरा। तपाईँको माइती पनि तपाईँ पनि त
साथी साथीभाइ उसलाई चिन्नु छ के अरे कृष्णपन्थीलाई, उहाँ तल पढाउनु कि
हो हो
कृष्णपन्थी माथि।
होइन, हाम्रो भाइ हो,
पञ्चायत पाउनु कहाँ
ए अनुहार आयो त ट्याक्कै।
महेन्द्रको भाइको, महेन्द्रको भाइको
के पन्थी सरले हामीलाई पढाउनु भयो माथि रजस्थल होइन?
हो।
उहाँको यो घर हो।
ए हो।
उपेन्द्रकी जेठी भाउजू
ए ए
ए
कस्तो उहाँ माइला हुन यहाँ जेठाकी बारी उपेन्द्र माइला छोरो हो, त्यसै चिन्नु पऱ्यो कि अन्त।
ए हो हो
सुन्तला त अट्दैन कि आमा हो त।
अब भेट भयो, तपाईँ एकपल्ट सबैजना घुम्न लिएर आएँ नि।
अनि कहाँ
अब हाम्रा नानी हो। अब यो भाउजू यस्तो उहाँ जेठी भएर यहाँ साइली गोपीराज दाइको घुम्ने, घुमेर हेर्दै हिँड्ने हो।
बुटोल गोपीराज भयो।
उहाँ माइला आउनु अगाडि यहाँ साइली भाउजू
सुन्तला सुन्तला भयो यार। सुन्तलाको बगानमा आएपछि होइन।
मेरो साइली आमा, साइली आमा भन्नु होला, मेरो साइली भाउजू होइन, तिम्रो त आमा भन्नु, तिमी त आमा भन्नु।
आमा नमस्कार नमस्कार।
चिनाइदिनु।
दिल्ली दाइको छोरा, बुढा दिल्ली दाइको छोरा।
ए
यहाँ थानी सरलाई चिन्नु नि, थानी सरको दिदी जिसियो।
ए जिसिया होइन? ए सुनेको।
उहाँकी दिदी, उहाँकी दिदी हुनुहुन्छ।
कहाँ हो?
मेरो पारी धुरकोट हो। धुरकोट त यही पनि भयो के अरे, पारी जस्तो
जस्तो पोखरेल
यहाँ त हाम्रो बाबु
यहाँ सबै घुम्नु।
दाइको जस्तो बनाएको छ दाइको जस्तो बनाएको छ।
कति भाइ छौ?
दुई भाइ म कान्छु हो।
पूजा आइथेको यहाँ सबै गाउँ घुमेर पूजा कुनै
पूजा बहिनी हो नि त।
मेरो बहिनी पूजाले सबै मेसो पाउँछ,
अहिले आइको उहाँ
होइन। यसरी आइराखेपछि त मेसो पाइन्छ।
होइन। अब हामी म दोस्रोचोटि यो आएको, त्यहीँ चियादेखि हजुरबा हजुरआमाको चुरा उता आएको थिएँ, त्यसपछि बल्लै आएँ। त्यही भएर मम्मी पनि आउनु थियो, हामी आएको रामचरण अङ्कलहरू भएर जाने
मम्मी पनि आइथ्यो।
अब
अब यसो घुमेर आउँछौँ।
बसौँ घरतिर, घरतिर
अहिले लाग्यो अलि छोटो समयमा आएछौँ, अब एकछिन बस्ने गरेर आउँछु, सबै कहाँ आनन्द र बस्ने खाने सुत्ने गरेर आउँछु। अहिले लाग्छ बाबु है,
कहाँ लाग्ने त टाढै।
अब लाग्छ अहिले भन्न पनि गाह्रो लाग्ने कि हिँड्न गाह्रो हुन्छ अङ्कल होइन। आन्टी अङ्कल चिन्नु पर्दैन है, अङ्कल अङ्कल चिन्नु पर्दैन।
बिदागरी हुन गाह्रो लाग्छ कि।
बस्यो
आन्टी मलाई चिन्न चिन्दैन होइन, मोटाएर आन्टी त चिन्दैन।
यो हाम्रो घर सर,
अरे हुन्छ,
ओहो आन्टी नमस्कार है। घरे
यो
पुरानो छ चिन्दैन हो।
है यस्तो सबै ठाउँ घुमाएर बल्ल आफ्नो
हाम्रो त पुरानो जमाना घर हो। अब मात्र बगैँचा
बेला बस फेरि।
बस्छौँ कि टुर्नामेन्ट लिएर आउँछ अहिले।
आउँछ आन्टीको
यस्तो छ हाम्रो घर।
जनक आएको थियो, पसेको थियो यहाँ फर्किने
कहाँ?
अस्ति आएको होला क्या,
बेलामा पसेर।
काठमाडौँ?
होइन यहीँको डुमारा अस्ति गएको होला,
नै नै त्यही म ठाडा छु आन्टी, म
ए
ठाडा पसेर गएको
ठाडा छु कि
हो र, यहीँ जागिर छ।
यहीँ जागिर छ। अनि पसेको थियो, अनि होइन उनी घरै छन्,
परिवार त वहीँ बुटुलमा छ।
डुमारा यो
डुम्रा। ए ठिकै ठिकै छ।
डुङ्रामा छ। ठिकै छ भयो।
बहिनीको बिहा भयो न? बहिनीको बिहा भयो। बोक्या त्यहाँ जमाई फेरि
जापान बहिनी पनि गइसक्यो जापान।
जापान जमाई छोरी दुटी जापान।
हो र? घर कहाँ पर्छ फेरि?
घर यही बुटोल, बुटोल ड्राइभर टोल, पाहाडहरू पनि यही छ।
बुटो
बलै डक्टर भन्छ। थोर्का न थोर्कै हो कि बलै डक्टर त्यहीँनिरै हो, त्यो सटेकै ठाउँ हो।
थोरै हो त सबै थोरै थोरै होइन सर। यो किबी हो यो।
यहाँ के भिल्ला
अङ्कल रङ लागेकै नि हो
अनि मैले माथि देखाउँछु, मैले बनाएको।
ए ए
अङ्कल। यहाँ
ओ हाम्रो यहाँ हुन्छ नभएको चिन्ह माथि चिन्ह चिन्दैन, चिन्ह अब जानु
अनि यो नारायण अङ्कल नि,
नारायण गल्लो उहाँ ऊ त्यो डाँडा पऱ्यो, चिन्छ चिन्दैन होला।
अनि नवीन अङ्कल त बुटोले हुन्छ क्या होइन?
उही डुमरा।
डुमारा
नै नवीन अङ्कल नै गोविन्द अङ्कल, नवीन अङ्कल त्यही हुन्छ।
गोविन्द लामा उतै छ। ल सर आउनुहोस्, एकैछिन भन्नु, फेरि यता घुमाउँछ जाने उनको आज अहिले
अब फर्किने हो,
ढोक अरे
हिँडाइ त्यस्तै हो। अलि बस्ने गरेर हिँड्दा आएको भए यता साथीभाइ
बस्नु हजुर।
यहाँको उहाँ जस्तो घर हो, त्यहीँ घर हो ठ्याक्कै।
जस्तो घर हो, हामी सँगै काम पनि गर्ने सँगै
यस्तो कस्ता छोरा नाति भन्दा
चिन्नुहुन्छ होला।
यहाँ चिन्नुहुन्छ होला।
बुवाहरूलाई चिन्नुहुन्छ कि नै? ठुलो बुवाको नाम मोतीलाल पोखरेल हो, मेरो बुवाको नाम चाहिँ नेत्र प्रसाद पोखरेल हो। ठ्याक्क घर पनि देखिँदो रहेछ यहाँदेखि, ठुलो बारी छ अगाडि त्यहाँ ठुलो।
यहाँदेखि हो त्यो घर।
ए गोलपोखरीनिरै हो, गोलपोखरी भन्छ त्यहाँ। हजुर
त्यत्रो हुनुहुन्छ नि दिदी।
बडाखोरा हो, बडाखोरै भन्छ। बडाखोरा।
बडाखोरा भन्छ हामीलाई।
तपाईँको दिदी हुनुहुन्छ नि त त्यहाँ?
दिदी होइन, हाम्रो बहिनी कि जुम्ला थियो बुवाहरूको माहौल, मेरो बहिनी बुवाहरूको माहौल, बाबुको बुढो माहौल होला, हजुरबाको माहौल।
हो, बुढो माल। हजुरबाको माल हो,
जुम्ला थियो
हाम्रो बहिनी कि मेरी बहिनीका घर हो, हजुरबाको बुढो माहौल।
मेरो हजुरबाको माल।
मान्छे छ र? हो र।
रिखिरामहरू।
हिजो अस्ति भेटेर हामी पारी जाँदाखेरि ऋषिराम बुवालाई भेटेर उहाँलाई अलिअलि
ए
ए
बताइदिनु भयो।
ए
रिखिराम बुवाको घर माथि बाटामा छ।
मेरो बुढी हजुरआमा ऋषिराम बुवाको फुपू दिदी हुनुभयो। दुई बहिनीको वारी, अधिकारीकोमा एक बहिनी, हामी पोखरेलकोमा।
ए बहिनी कान्छी पोखरेलका पोखरेलका जेठो।
हो,
त्यस्तो हो।
अनि कान्छो बाबु कौनका छोरा
म जेठोको नाति नाति
कति भाइ नाति? कान्छा हजुरबा काठमाडौँ हुनुहुन्थ्यो, आँखा देख्नुहुन्न हो कि नै?
काठमाडौँ। हो, आँखा अहिले देख्नुहुन्छ, आँखा देख्नुहुन्छ धेरै।
हुन्छ, मेरो मामाकी छोरी हो कान्छी।
दुबई छ फेरि भाइ। ठिक छ,
ए कान्छी हजुरआमा उहाँ माथि भनपानी
मेरो मामाकी छोरी
गरेको
हजुर है।
नातो त कहाँको कहाँको भन्छ। ए मेरो मामाकी छोरी हुन्।
हजुरबा
लापीको
उतै हामी अब यहाँबाट अब कहाँ
अब त त्यही हो। अब त जाने ठाउँ त्यही अशोक कहाँ गयो भने अशोक कहाँ जान्छ?
त्यसो भए काम भए यहीँ ठाडा बाबुसित
सँगै
अशोकजीकोमा अर्को उठाउनु भयो होइन?
यसो अशोकै जाएर पसौँ हो र।
तिनजना छौँ हामी।
मेरो ठाउँ छ कि
अरू घरतिर कहिलेदेखि आएन।
त्यो हामी बाहिर यहाँ छ कि त्यो
घर त शुक्रबार शुक्रबार गइरहेको छु, शुक्रबार जाने आइतबार आउने।
म त उहिले कान्छीसँग घर चिन्ने हो कि उहाँ जाँदाखेरि सबै चिनिन्छ कि तिमीले पनि अब सानसानो त गइरहन्थेँ म फेरि बेला बेलामा
हजुर
यी नभेटेर हो त्यहाँ
आइरहन्छ।
पूजा आउने जाने गरिने यहाँ पछि अन्जुसित।
छोरीलाई आयो सबै चिने हामी। ऊ अन्जुसितै नै
पूजा आइरहेको छु सबलाई चिनिसक्यो अरे। अब मेरो यो बल्ल दोस्रोचोटि यो आएको, करिब 12 बढी नै भयो, 15 वर्ष भयो।
उहाँ त म यता हजुरआमातिरबाट फेरि सम्बन्ध रहेछ ती। मेरो कान्छी हजुरआमातिर, कान्छी हजुरआमा।
बाबुले कान्छी हजुरआमा, मेरै मामाकी छोरी।
अनि
त्यो नातो पऱ्यो नि
अनि
जहिले पोखरेल भन्दा बित्तिकै भवनतिर उता टाकुरातिर मेरो आफ्नो दिदीका छोराहरू भान्जा दाइहरू हुनुहुन्छ।
हजुर भन हजुर जानुभएको थियो नि।
भन भनेपछि त्यहीँ गएको ठाउँमा त्यहाँ उसको दिपक पोखरेलहरू चिन्न चिन्दैन?
दिपक पोखरेल मेरो भान्जा दाईको छोरा नाति।
ए मेरो ठुलो मम्मीको छोरी बिहा गरेको दिपक पोखरेल भिनाजु, त्यहाँ पसेर सबै घर होइन, भिनाजुहरू पनि हुनुहुँदैन।
कङ्ग्रेसतिर बस्छन् बाबुआमा।
हो हो हो, त्यहाँ पसेर भिनाजुलाई फोन गरेर
दिपक पोखरेल मेरो जेठो भान्जा दाईको नाति हो।
ए त्यहाँ पसेँ, सबै यहाँ सबै देखाइदिएँ होइन। खै भिनाजु भन्नु त यहाँ खै सुन्तला मरे भनेको, अँ मरे भन्नुहुन्थ्यो।
उसको बाबा।
यसले उठाएन फोन के भएछ
उठाउनु भएन फेरि कता
के हो र
अझ उठाएन कि फोन।
आज त बस्ने हो यहीँ, कहाँ यसरी टाढाबाट आएर जान।
भेट्नु भन्नुहुन्छ
ऊ भएछ कि स्टाफ नभएर समस्या भएछ कि
यस्तै छ आमा।
म 10 11 भन्नु
घन्टा गाडी हुन्छ।
बिहान त गइन्छ तर अफिसको समय त गाडी के बाइक होला।
होइन, यस्तो हुन्छ ड्युटी फेरि हामीसँग साँचो भएपछि ठ्याक्कै फेरि केही भइहाल्यो फटक 7 बजे बन्द हुन्छ,
ए
ढिला भयो भने अप्ठ्यारो हुन्छ।
ढिला होला बाइकले दुःख देला बाइकमा हो,
अहिले के अरे
भयो कि कार भए पनि अलि
आफ्नो घर
बे
खालको भयो क्या।
जस्तो भएन।
त्यस्तै बेग्लै खालको छ, नखोली हुँदैन।
ब्याङ्कको नोकरी त मलाई आशिषले भन्ने कि
त्यसो बाबुहरू कति भाइ?
हामी दुई भाइ छौँ आमा।
बाबा बुवाहरू हुनुहुन्छ नि, हजुरबुवाहरू को को हुनुहुन्छ? कान्छा त हुन हौ।
कान्छा हजुरबा कान्छो मात्रै हुनुहुन्छ। हजुरबा अब मेरो हजुरबुवालाई त मैले देखिनँ, बेले सानीमा बित्नु भएको रहेछ। हाम्रो बुवाहरू चाहिँ, मेरो माहौल चाहिँ अब पुरानो बसाइ चाहिँ यता अर्खबाङतिरबाट जानुभएको रहेछ।
माल कहाँ त?
कहाँ छौ र
उतै आसाम, इन्डियाको आसाममा हुर्किनु भएको मम्मीहरू चाहिँ, बुवाहरू उतै नागाल्यान्डमै जागिर गर्दाखेरि उतै बिहे भएको रहेछ।
अशोक कहाँ छ र? होइन अशोकले फोन उठाएन कि ला
अहिले चाहिँ चितवन आउनु भएको छ, बसाइ चितवन छ।
हो र।
त्यहाँ माथितिर बोलेको सुने।
ए के भन एकजना अशोकको साथी यहाँ थियो,
गफ गरिराख्नु त भने यस्तो
त्यहीँ भएर भेट्यो नगर। त्यसले फोनै उठाएन, कहाँ छ कहाँ छ?
सर रमाइलो भयो नि।
अनि भनेपछि त
त्यसले फोन नउठाउन कारण के हो?
ए त्यही सुन्तलाका के सम्म राख्ने दिनलाई होला नि, सुत्ने राख्ने दिनभरि सुते यहाँ घाम सन्झै जाडो भएपछि
बनाउनु लाउनु भएको छ।
त्यो काट्नु हो र?
ए
सुन्तला ठ्याक्कै स्याहार गर्ने बेला भएर रहेछ क्या, सुन्तलालाई बोटलाई स्याहार गर्ने बेला कि
काट्नु त र के पाउँछ र?
होइन? के बनाएँ ल।
ड्याममा त हेरौँ
निस्क्यौँ, निस्क्यौँ क्या आमा, निस्क्यौँ हामी अहिले।
बसालेँ मैले
यही हो र।
चिया नबसाल्नु भयो, चिया नबसाल्नु।
किन
यत्रो खाँदा खाँदै चिया खाइएछ धेरै, सुन्तला खाइएछ, भोर्रे पेट खाउँला फेरि।
धेरै खाइयो, त्यहाँ पनि खायौँ त्यहाँ पनि खायौँ।
अब यहीँ
फेरि आउँछौँ, यो बाटो फेरि
केही नखाइकन
भेट भयो, दर्शन गरियो हजुरको, यही नै ठुलो कुरो।
आउँछौँ अब बस्ती गर्न।
ए धन्य हो कान्छी हजुरआमासित
हस्, म भन्छु, कुरा गर्छु हजुर।
भिडियो कल गर्ने नि देख्न पाइन्थ्यो। अब यो हतार के गर्ने?
हस्, हजुरआमासँग कुरा हुँदाखेरि म कुरा गर्छु हजुरको।
यो पाइप मगाइयो डाँडो आज गएर कमी भयो कि उसो लगाएको हामीले।
ए हजुरले अघि यहीँ लगाउँदै हुनुहुन्थ्यो त्यही।
आज ल होइन, त्यो त म मुनतिर अर्को बगैँचामा थिएँ।
अब यसरी गरेपछि खान पाइन्छ सर।
हो नि,
सुन्तलालाई हेर्नुहोस् कसरी स्याहार गरिरहेको।
अब त्यहाँ बस्नु भने त हामी पठाउँछौँ नि त्यहाँ त, गाडी यहाँ त्यति दिन त लगिहाल्छ नि।
गाडी त हालिरह्यो भनेपछि त त्यहीँ जानु पऱ्यो, हामीले बाटो आएर गर्नु पऱ्यो।
भयो त्यही होइन, टेन्सनै हुन्न। यो हाम्रो यो घरको बगैँचा अहिले 120वटा बुट्टा यहाँ घर यहाँ 120वटा बुट्टा
कति फल्यो अङ्कल यहाँ अहिले?
एक सय
अनि सबै फलेको थिएँ।
सबै फलेको छ है।
त्यो जात्रै फलेन यो सबै यो बनाइयो।
नयाँ रुख रहेछ यो यिनीहरू।
त्यसो यहाँ हाम्रो बगैँचा मेन त यहाँ छ तल।
के साइडमा रहेछ यो है।
यो असोजभरि हो हाम्रो एउटा बगैँचा मैले तपाईँहरूलाई उसले छोराले फोन गर्दा यहाँ मुनितिर हाम्रो एउटा बगैँचा छ, त्यहाँ 80-84वटा बुट्टा त्यहाँ छन्, त्यहाँ 32वटा बुट्टा छन्।
ए अँ
ऊ तल ऊ पोखरी देखियो नि, देखियो ठ्याक्कै त्यहाँ 25 रोपनी जग्गा छ, त्यसमा 500 बुट्टा छन् सुन्तले।
अँ हो, अँ त्यही त्यहाँ है। त्यो कसको अन्त नि?
हाम्रो
ए
त्यहाँ छ, त्यहाँ छ एउटा बगैँचा, त्यो राम्रो छ। यहाँ उ गर्न घुम्ने यस्तो समय भएन कि त्यहाँ
भनेपछि बराजा हो नि यता अङ्कल?
अघि हामी निस्केको बाटो त्यही हो, यताको
होइन, बर्दै हो
बराजा यता हाडहाडै
भागले बराबर हुन्छ।
अगाडि पारी त्यो नादीको त्यहीँबाट आइयो कि तपाईँहरू
पारी। अँ यहाँदेखि त्यहाँसम्म है।
हामी त त्यहाँबाट निस्किँदै यही बाटो त्यहाँबाट निस्क्यौँ।
यहाँ आइयो त यहाँ निस्क्यो त्यहाँ गयो कि त्यहाँबाट माथिबाट यसरी घुम्ने हो।
अँ
त्यहाँबाट आउँदाखेरि त्यो स्कुलबाट त्यो घर मुनिबाट यताबाट घुमेर आउनुपर्छ। यता
ए
ए
एउटा बाटो बिचबाट पनि छ त्यहाँ, त्यो मान्छे घुम्यो नि ऊ त्यो पारी, त्यो माथिबाट यसो आएपछि बाटो यहाँ आउँछ फेरि।
अँ ए ए
तपाईँहरू आउँदाखेरि कस्तो यसो कोही बेला आइयो नि पालतिर त्यो मान्छे हिँडेको छ नि, अलिक पहितिर यता आएपछि बाटो यहाँ आउँछ।
त्योभन्दा माथिल्लो बाटो
उताको डाँडा फेरि के पऱ्यो अङ्कल?
मदाने,
कता ऊ कङ्गे दुराली भन्ने बगैँचा यो चाहिँ अब उता सौता मारे, त्यहाँबाट उता प्युठान
कङ्के देउराली मदाने। अब हिज
उता पुर्कोट कता?
मुसीकोट उता पुर्कोटी हो पारी
पुर्कोट त त्यही हो, धुरकोट यो पारी।
यता मुसीकोट यता
धुर्कोट यो भयो, यसमा उहाँ भयो,
हिजो हामी डुलेको त्यही हो, मोटरसाइकल लिएरै
कृष्ण यता
यो पुर्कोटी त
जानु आएको के अरे त्यो डाँडामा,
हो त।
यसमा नदी भयो नि, त्यहाँबाट यहाँ सबै
त्यहाँ गयो है, त्यो डाँडाबाट त्यो डाँडा गयो है।
त्यहाँ गएको नि हिजो हामी। अँ त्यो माथि त्यो शिवजीको टल्क्यो अहिले बनाएको नयाँ।
ओहो, त्यो जुम गर्नु सर, आउनु लाग्यो।
त्यहाँबाट
त्यो डाँडामा हिजो हामी गयौँ है।
अँ यहाँ है,
अहिले हेर्दा यस्तो डर लाग्छ
यस्ता ढुङ्गामा हेर्नु सुन्तला यस्ता आउने, यो त मल बनाउने यसलाई त, यसलाई मल राख्ने, मल खुवाएर सुन्तलालाई मल बनाउने हो।
यहाँ गएँ गएँ। शिवजीको अलि देखिँदो रहेछ त उ गरेर जुम गरेपछि त।
यो त बाँच्नु नभएर यसलाई गर्ने मारिदिने यसलाई
यो मल गर्दा मार्ने होला।
होइन, मलले यसलाई मार्ने। यो बिजुली पोला मेरो 45 क्विन्टल तल भएको सुन्तला हो, 45 पोका यहाँ 23 क्विन्टल यसमा 4500 किलो
ए 45 क्विन्टल, ए भगवान्, 4500 किलो।
4500 केजी हो।
कोही चोरेका हुन्
चोरेका पनि
अहिले
चोरेर जनावर बाँदरबाट बचाएर
त्यसले गर्नै आएन।
हजुर सबै
सुन्तला रोग लाग्ने भन्ने हुन्छ होइन?
हुन्छ रोग त यो किरा किरा सबैमा यो हुन्छ कि
माथि पर्छौँ यता। उहाँको माउली अलि तल पऱ्यो ठुलाएर।
मोबाइल तल पऱ्यो माथि हुन्छ।
हजुर
उहाँको कार्यालय उयो होइन सर जस्तो।
अहिले वडा सचिव भएर उतै कार्यरत हुनुहुन्छ,
अँ
यो भेटनरी पनि हो।
हाम्रै 4 नम्बर वडामा कार्यरत हुनुहुन्छ। भेटनरी हो के अरे उहाँको यता?
यहाँ बोका यहाँ पछा बोका पाले खान्, यहाँ बर्ब खानु
भेटनरी हजुर है।
यहीँ बस्नु आयो घुम्न
यहीँ बस्छु रमाइलो होइन, एक दिन म आउँछु कि गमेक आएको होला, यहाँ त रमाइलो गर्नु पऱ्यो नि।
आउनुपर्छ। कुखुरा पनि पाल्ने, कुखुरा हिँड्नु पाइने
कहीँ
मुन्तिर यो मुन्तिर हाम्रो ठ्याक्कै मुन्तिर बर्बको छ ती।
अन्त बोर्बोको हो हो यार।
कति ठुलो छ अरे नि त, सन्तान रहेछ नि त्यसको पाठाहरू।
यो दुइटा, यो त्यो उसको त्यो
उता भिडियो गरेर पनि उताबाट खिचाउँला हेर्नुहोस् न, बाहिर आउँछन्।
त्यो बाख्रो हो, बाख्रो हो, यो बाख्रो हो।
हुन्छ। यसमा पनि कति 100 रुपियाँ पर्दैन, 15 25
कति मिक्स भन्ने हुन्छ।
चारजना खाना खाने हो भने कता कता फोन राखेको पनि आज सबै बाहिर आउने।
ओहो यस्तो व्यवस्थित रहेछ।
रहेछ त्यो त फेरि।
अन्त
ए
जाली लगाएर छोडिदिनु भएको रहेछ कि, बाँध्न परेन कि यिनलाई होइन?
के गर्नुपर्ने कुकुरहरूलाई अन्त
यति गरेपछि घाँटीमा दाउलो लाउन परेन।
परेन।
त्यो हेर्नु त बाबु कत्रो छ।
बयर कस्तो
जुम भन्नु भर्खरै
भित्र हेर्नु त
होइन होइन
नजाऊ भयो, नजाऊ, पाठापाठी निस्किन खोज्छ नि फेरि।
होइन होइन के हुन्न।
तिमी खन्दा हाँगा काट्नु ओर्ने।
ए
ए सबभन्दा हाम्रो गल्ती के हो भने अङ्कल
अब भोलि त्यहाँ तुथो लान्छु फेरि। तपाईँ बिहान अलि हिजो तपाईँहरूले खाना बिहान मैले भनेको पनि खाना यहाँ आउनुपर्ने।
बिहान हुन्थ्यो
यहाँ असोको फोटो हुन्छ नि, त्यो भरे घर आयो भनेर भन्दछ होला।
चिराउनु है
अशोक सर यहाँ आउनु।
कहाँ दोर्न यो धनु धनु त गयो भने त काठमाडौँ उता ए काठमाडौँ ए भेलमा काम गर्ने कहाँ हत्ते त्यहाँ जानुपर्ने ठाउँ हो।
धनु
पूजा पढिगयो त्यहाँ तल अजय कहाँ अजय तलको यहाँ
त्यो भाइ त सानो थियो, त्यत्र भएछ नि।
यो अशोक
अशोकजी, अशोक अशोक
जनकको साथी
असो भन्ने नै हो नि त।
अशोक आउनेदेखिको असी म त्यहाँ सानोदेखि आउँदाखेरि
कटौजेका फुलकोपी, ओहो कत्रो थियो नि त।
कत्रो छ हेर्नुहोस् न ल, काँचा काँचा पनि छ।
उसले हाम्रो साथ छोड्यो होइन।
अशोकलाई त जस्तो अशोक त भेट हुने भनेर भनेको अशोकले फोनै उठाएन।
कता हुनुहुन्छ?
मैले पनि देखिनँ।
ए हिजो त पारि पिकनिक कार्यक्रम रहेछ, उहीँ पुग्नु भएको रहेछ, भेट हुने अवसर मिलेन।
त्यही दारी बनाउँछु नौतो म यहीँबाट यो खाल्टाहरू मलाहाल्ने है।
त्यहाँ बाइक छ, त्यहाँ छैन क्या?
बाइक त छ क्या त्यहाँ,
बाइक छ।
बाइक त छ कि
म त त्यसको त के यादै गर्दैन, अब काम आफ्नो काम आफै गर्ने हो नि।
त्यही त।
म यिनीमा
बिजी हुनुहुन्छ?
हिजो मुखिया दाइहरूले खाजा खाने बोलायो यति
आऊ
हाम्रो दिल्लीको छोरा गौना।
हजुर कान्छो
बारीमा हुनुहुन्छ? घर आउनु भ्याउनुहुन्छ र? बुवासँग भेट भएर यहाँ बुवासँग कुरा गर्दैछु मैले।
यस्तो
मलाई चिन्नुभयो कि नै? म पारी वाणिज्य ब्याङ्कमा कार्यरत दिनेश पोखरेल भन्ने मान्छे हो। म यहीँ तपाईँको घरमा छु कि यहीँ एउटा फोटो खिचाएर तपाईँलाई बयर बोकाहरू हेरियो, यहाँ अङ्कलले डुलाइरहनु भएको छ हामीलाई। तपाईँको एकजना दाजुभाइ उहाँ डुमराबाट दाजुभाइलाई लिएर आएको छु मैले यहाँ।
विष्णु अङ्कल।
ल दर्शन पाउन सकिन्छ भने पाऊँ। ल ल ल ल ल हस् हस् ल ल सर ल।
के भन्छ कहाँ कहाँ
म आइहालेँ, भेट हुने भएन भनेर अङ्कललाई भनेर।
तपाईँ हिजो फेरि प्रकाशसित कुरा भयो कि हिजो हामी उहीँ गएको थियौँ नि,
छ नि ऊ त यो बारी टिमुरको
अँ
हेर्नुहोस् माथि त्यो पिकनिक हेऱ्यौँ पनि तर मैले यो वाट्सएप हेरेन अरे, मैले वाट्सएप भएर हेर्दैन।
त्यो ऊ पालतिर पाटो, ऊ त डाँडो घुमे बाटो, त्यो बाटो त्यो बाटो तपाईँ माथिको आधा बाटो टिमुरको नेटा
ए
हरिरह त्यहाँ हुनुहुन्थ्यो।
हाम्रो कुलदेउता ऊ माथि डाँडा मुनि यो नेटा शालिग्रामका दाजुभाइ दोर्नको घर पेरमको नेटा पनि त्यसलाई त्यो डाँडामा।
नेता कता? ए नेता, ए अँ त्यता हो। ए त्यहाँ अहिले गइएन अहिले।
हामी त्यहाँ गइएन, ताल्ला पनि गइएन राम्रो साइकल, बाँकी सबै कहाँ गइयो ताल्ला
यता रामप्रसाद दाई भनेको सिमर ए त्यहाँ
अजयको भए त्यहाँ
चलिरहेको थियो त्यहाँ।
ए अँ उता त रमाइलो एकदम चलेको थियो।
यो बगैँचा हाम्रो
फोटो खिच्यो भने सर
हुन्छ फोटो खिच्ने यस्तो त छैन,
होइन, ठिक छ, फोटो राम्रो आएको छ।
होइन ठिक छ, यस्तो
नेचुरल हो कि लुक्स
अगाडि त अहिले त किसान जस्तो नि
अलिकति यो पिम्पलतिर नगइने।
सिजन हुन्छ कि ठ्याक्कै यो
यिनीहरूको यहाँ छ है, यता
अँ सुन्तला काटी
सुन्तला
सिजन छ।
भनेपछि मैले त मेरो त भाइ के भाइ नै पऱ्यो होइन, म 49 साले हो के अरे।
यो चाहिँ भाइ
भाइ चाहिँ भएन त
अनि
बाउनु थाल्यो।
अहिले त कहाँ छन् क्या अहिले?
अनिल कहाँ छ?
के फोटो खिच्छ अहिले?
यहाँ भिडियो सबै खिचाएको छु अङ्कल, त्यसो पछि हेर्न हुन्छ कि
घाम तर यहीँ माथि थिएँ होइन।
यो साइला बुढबाको छोरो अलि खतरा छ, हाम्रो प्रेसिडेन्ट यहाँको सबभन्दा ठुलो नेता मान्छे होइन।
बुवालाई देखाउँछ के अरे। कटाउ चाहिँ हेर्दैछु अङ्कल।
कटाउँदै हेर्ने, पिपलधारा हेर्ने हो। त्यसै यो
प्रेसिडेन्ट नै वार्ड सेक्रेटरी भनौँ न।
वार्ड सेक्रेटरी
हजुर म त छिटै आएँ, तपाईँ पक जानुहुन्न चाहिँ भन्ने भयो, म फेरि अलि उसमा गएँ कि।
को गएको थियो केमा? सबैलाई माया गर्नुहुन्छ, कोही आयो भने त खायो भने त मसित बोल्यो भने त भन्नुहुन्छ।
हो
अरू के छ अङ्कल, के गुनासो छ? यता मधेसका त गुनासो छ कि छैन भन्नु?
गुनासो त त्यही भयो, चिसा जानेतिर भएको बस्न पाइएन, कुरो त्यस्तै हो।
भोलि
पाइन्न अहिले साँझ आइदिएको भए
चिसो भन्दा त अहिले
हुन्थ्यो
बिहान चाहिँ खाना मैले त जस्तो गइनँ।
सबैभन्दा बेस्ट हुन्थ्यो।
आफू पनि त टाइममा आउनु के अरे?
2 मिनट
कति आउन थियो?
15 मिनट भयो।
तपाईँ कहाँ जानु थियो र आज?
तिमी उसमा भुसार छ ए पानीमा
तिनजना मात्रै आउँछ।
तपाईँ र केशव ठुलो।
यस्तो हतार गर्ने यो छोराले के हो भन्छु।
छोरा
बाको जन्मठाउँ देखियो देखिएन?
बुवासँग अघि भेट भएको थिएन होइन? बुवा नमस्कार है।
ल अरू साह्रै हुन्छ है। हुन्छ घर उहाँ बस्छु, आज फर्किने बेला आफ्नो परिवार पनि हेरौँ भनेर यहाँ आएको। सबै घर बसेर होइन सबै कहाँ भेटेर अब फर्किन लाग्छौँ।
कतिखेर त आएको?
आएको त हामी कति भयो त सर यहाँ?
भयो 2-3 घन्टा भयो, 3 घन्टै भयो होला।
2-3 घन्टा भयो।
हामी त पण्डित हुन गएको थियौँ कुरो।
उता भन्नुहुन्थ्यो हाम्रो लागि चाहिँ अलिक चाँडै आउन भन्दै हुनुहुन्थ्यो अङ्कलले।
हो,
त्यसले गर्दाखेरि अहिले हामी फेरि उहाँ पुग्ने हुनाले भोलि खोल्नै पर्छ अफिस, दुईजनाले खोल्ने, त्यसले गर्दाखेरि चाँडै निस्किन्छौँ भनेर हिँड्यौँ, नत्र बस्न हुन्थ्यो, गल्ती मेरै हो, अलि बस्ने गरेर आउनु पर्थ्यो होइन।
चिसो हुने भएर हुन्छ हुन्छ। अब भोलि बिहान चिसो हुन्छ, अहिले गएको ठिक
बस्नु न, त्यो आएपछि आन्दोलन गरिन्छ भनेर।
त्यही भनेर
धुँधी लाग्छ होइन।
यसो त्यो यसमा राख्नुपर्छ कि अलिकति झोलामा, मेरो झोलामा कि किनभने त्यहाँ अट्दैन कि
झोला ल्याएको होइन।
ल सबै यो भिडियो खिचेको छु बुवा, हजुरको पछि ट्याक्क लाएर युट्युबमा हेरेपछि
समाउनु म राख्छु।
हुन्छ।
सधैँभरिलाई हुन्छ। सबै आमाहरूको पनि भिडियो खिचेको छु। मुख्य कुरो बुवालाई देखाउनु लाग्यो कि बाबालाई। बाबाले हेर्नु त ल केही छ भन्नु भने भन्नु। दिल्लीलाई
दिल्लीलाई के भन्नु छ र, सन्चै राम्रै भए हामी खुसी छौँ। अब अहिले गएको बेला पनि भेटघाट भयो होइन।
हो बस्ने गरेर होइन कि बिहानै हिँड्ने, खानपिन गर्ने, अनि दिउँसो यसो यताउता घुमेर बेलुका फर्किने, त्यो हिसाबले।
हुन्छ।
ए अटायो नि सर, ल हुन्छ आमा, ल लाग्यौँ। हस् हस् हुन्छ हुन्छ, ल ल हुन्छ बुवा है। ल ठ्याक्क हामी जाँदाखेरि जुन होटलमा खाजा खाएका थियौँ त्यही होटलमा फर्किँदा पनि त्यही होटलमा खाजा खाएर अब यहाँ गुल्मीको अब हाम्रो यात्रालाई यहीँबाट बिट मार्दै अहिले सन्धिखर्कबाट अब ठाडाको यात्रा प्रारम्भ हुन्छ। अब उही गएर अपडेट गरौँला। रातिको दृश्य।